छोराछोरी बाआमाको लागि कसलाई नराम्रो हुन्छ र हैन? भैँसीलाई सिङको बारी हुन्न भने जस्तै बाआमालाई जस्तो भए पनि छोराछोरी राम्रो नै लाग्छ, नराम्रो लाग्छ भन्ने हुन्न हैन।
म मेरो श्रीमान अझै पनि म स्वीकार्छु, म उहाँसँग अझै म अगाडि आफ्नो।
हेर्नु न, गलाभरि उहाँको नामको पोते छ, सिउँदोमा सिन्दुर छ उहाँको नामको। समाजको लागि जुन बाआमाले दिनुभएको थियो त्यो घरमा म बस्न सकेन। अब त मैले मेरो घर मैले मेरो मनले बसा हो नि त, अब त मैले यो जोगाउनु पर्छ भन्ने त्यो मलाई थियो कि
हजुरको यो एउटा बाध्यता हो या हजुरको आफ्नो इच्छा?
मेरो इच्छा, मेरो छोरीहरूले भोलि बिहान मेरो मम्मीले डिभोर्स नगरिदिए भए हुन्थ्यो, मेरो बाबाको साथ पाउँथ्यो कि मैले भन्ने भएर मैले अहिलेसम्म मैले त्यो डिसिजन मैले ल्याउन नसके हो। हामी श्रीमान श्रीमती हिजो कानुनी रूपमा पनि थियौँ, आज पनि छौँ, भोलि पनि छौँ। त्यस बिचमा उहाँको लाइफमा अरू नै आइदिया भए हुनाले उहाँलाई चाहिँ त्यो मबाट कसरी टाढा हुने हो भन्ने त्यो बाना चाहिएको थियो उहाँलाई। अब मलाई गुनासो उहाँसँग केही छैन। अब उहाँ मेरो लाइफमा भए के भयो, नभए के भयो, अब मेरो मन त्यस्तोसम्म भइसक्यो। अब मैले के भने नि एक दिन, नानी बिस किनेर ल्याऊँ अनि सबैले खाउँ एकैचोटि, अनि त्यसपछि सबै मरौँ, अनि तिमीहरूको दुःख पनि मैले देख्न चाहन्न, देख्दैनौ तिमीहरूले पनि, मैले पाएको दुःख पनि तिमीहरूले हेर्न पाउनु, मरौँ है भनेपछि मेरो छोरीले के भन्यो भने,
नमस्ते, आजको एपिसोड सुरु गर्नुभन्दा अगाडि यहाँहरूलाई एउटा सानो कुरा देखाउन चाहन्छु। हेर्नुहोस् त, हाम्रो रेगुलर अडियन्स मध्ये 68%ले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको नै छैन। यदि तपाईँले चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँको एउटा सब्सक्रिप्सनले हाम्रो लागि धेरै नै ठुलो सहयोग हुनेछ। Thank you so much and enjoy the episode. ल, हजुरलाई पोडकास्टमा स्वागत छ।
नमस्ते, धन्यवाद,
नमस्ते नमस्ते, धन्यवाद हजुरलाई पनि। आरामै हुनुहुन्छ?
एकदम ठिक छु सर।
आज हजुरको छुट्टीको दिन,
हजुर, मेरो छुट्टीको दिन,
के हो सन्डे सन्डे छुट्टी हुने हो कि कस्तो हजुरको?
मेरो सन्डे सन्डे छुट्टी हो सर।
ए ए ए ए यहाँ के काम गर्दै हुनुहुन्छ अहिले?
यहाँ म बिजनेस बेमा बच्चा हेर्ने, खाना बनाउने काम गर्छु।
ए, घरमा काम गर्नुहुन्छ?
हजुर,
ए ए ए कति भयो त्यो काम गर्न थाल्नुभएको?
त्यहाँ काम गर्न थाले 4 वर्ष भयो, एउटै घरमा।
4 वर्ष भइसक्यो।
हजुर,
ए ए अनि दुबई आउनु भएको चाहिँ कति भयो?
दुबई आएको म 2018मा, अहिलेसम्म
भनेपछि लगभग 7 वर्ष भयो।
हजुर।
ए, अनि त्योभन्दा त्यो 4 वर्ष अगाडि 3 वर्ष चाहिँ कहाँ काम गर्नुभयो?
म जुमेरा 1मा थिएँ, त्यहाँ पनि घरमा नै थिएँ।
ए, त्यहाँ पनि त्यो घरमा नै? ए ए ए अनि कस्तो छ त हजुरको अहिले यहाँ लाइफ, काम कस्तो छ?
काम जहाँ गए पनि हामी परदेशीलाई काम गर्नुपर्छ। म काम गर्नदेखि म पछि कहिले पनि हट्दिनँ।
हजुर।
म यति खुसी छु कि यहाँसम्म काम गर्न पाएर मेरो बच्चा बच्चीको अभाव पुरा गर्न सकिरहेको छु, निराशा बनाएको छैन। ठिक छ, सदुपयोग, समयलाई सदुपयोग गर्न जान्यो भने दुबई एकदम राम्रो ठाउँ हो
हजुरले भन्नुभएको जस्तो एकदमै सदुपयोग गरिराख्नु भएको छ। आफ्नो परिवार पाल्नलाई एउटा सजिलो ठाउँ, काम गर्नलाई सजिलो ठाउँ भइराखेको छ हजुरको लागि।
एकदम। त्यसमाथि अझ समाजसेवा अनि समाजतिर हिँड्दा सहयोग गर्न पाउँदा, म एउटा प्युठानी चेली हुँदा अनि त्यो समाजमा सहयोग गर्न पाउँदा म एकदम आफूलाई भाग्यमानी ठान्छु क्या मैले।
एकदमै ठुलो कुरा। ल, अब हाम्रो कुराकानी अगाडि बढाउनुभन्दा अगाडि हजुरको छोटो परिचयबाट सुरु गरौँ न त हाम्रो कुराकानी।
नमस्ते, मेरो नाम उर्मिला रोका, मेरो जन्मघर प्युठान जिल्ला, झिमरुक गाउँपालिका 7 तुसारा। अहिले चाहिँ वैदेशिक रोजगारीको लागि हाल युएईमा।
हजुर जन्मिनु भएकै प्युठानमा?
म प्युठानमा सर।
अब हाम्रो कुराकानी कहाँबाट सुरु गरौँ
मेरो बाल्यकालबाटै सुरु गरौँ न है।
है? ल ठिक छ, त्यसो भए कस्तो थियो त हजुरको बाल्यकाल?
मेरो बाल्यकालदेखि नै अहिलेसम्म सुख भन्ने लेखेन कि सर।
र?
सुरुमै हामी एकदम सानो परिवारको, एकदम गरिब परिवारको फ्यामिली।
हजुर।
अनि हामी घरमा 5 बहिना, एउटा दाइ एउटा भाइ, अनि हामी 3 बहिनी। बहिनीमा म कान्छी। अनि दिदीको बिहे भइसकेको थियो, दिदी पनि पढ्नु भएन, पढ्नु पाउनु भएन। अनि माइली चाहिँ दिदीले 7 क्लाससम्म पढ्नुभयो। अनि मैले पनि दिदीहरूको बिहे भइसकेपछि बुवा इन्डिया हुनुहुन्थ्यो, भाइ सानो थियो, दाइ इन्डिया, अनि मैले पनि पढ्न पाएन। अनि त्यो बिचमा त्यही त हो, अब सानैमा बाआमाले मागी विवाह गरिदिनु भयो वहीँ तुसाराबाट कुत्ता। त्यसपछि मलाई त्यो फिलै भएन केटा हेर्न आएको। अनि त्यसपछि म स्कुल जाने बेला भएको थियो, घाँस काटेर हतार हतार आएँ, घाँस राखेँ। अनि त्यसपछि म स्कुल गएँ। अनि बाआमाले दिनुभएछ। अनि दिइसकेपछि सबै राम्रै बिहे गर्नलाई दाइजो साइजो ल्याएर राख्नु भएको रहेछ। त्यो मैले फिलै गरेन कि सर।
ए, त्यति बेलासम्म हजुरलाई ल तिम्रो बिहे हुँदैछ भनेर त्यस्तो खालको केही कुरै आएन?
ल अब माग्न राम्रै ठाउँबाट माग्न आयो, अब दिनपर्छ, छोरीले मान्छे होला भन्ने भयो। अनि सबै तयारी गर्नुभएछ। त्यो बिहेको दिन पनि मलाई भाउजूले कपडा धुन जाम नानी भन्नुभयो। अनि मेरो भाउजूले, अनि कपडा धुन खोलामा गयौँ। अनि त्यसपछि आयौँ, आएपछि धेरै पिठो भिजाएर राख्नु भएको थियो आमाले। अनि रोटी बनाउनु मेरो आमालाई नआउने, हजुरआमा बुढी भइसक्नु भएको थियो। अनि मैले हुन्छ म बनाउँछु भने रोटी बनाएँ, 2-3 घन्टासम्म लाएर जन्ती आउने बेला भएको थियो, भर्खर रोटी बनाएर सकेको थिएँ र। अनि मेरो फुपू आउनुभयो क्या, माइली फुपू। अनि फुपूले के भन्नुभयो भने दुलाई मान्छेले यति बेलासम्म रोटी बनाएर बस्छन्, अब त तयारी हुन पर्दैन भन्नुभयो। त्यसपछि मलाई त्यो फिल भयो कि मेरो बिहे हुँदैछ भन्ने फुपूले।
अनि घरमा त्यसरी त्यो सबै त्यो खालको चाँचो बाँचो माहौल भइराखेको, अनि अब त्यत्रो सेलरोटी बनाइराखेको, अनि त्यो बेलामा हजुरलाई अलिकति पनि त्यो जिज्ञासा लागेन यो के को लागि हो, के हुँदैछ भन्ने कुरा?
त्यो मलाई मनमा कुनै पनि फिल जस्तो भएन कि सर। मलाई त्यो मेरो साथीहरू पनि हुनु भएन कि तेरो बिहे हो भनेर त्यो सम्झाउने जस्तो, त्यो सेयर गर्ने जस्तो। म सानैदेखि चटपटे नै हो हुन त, म यति लाटो पनि होइन जस्तै लाग्छ, तर त्यति बेला मलाई के भएको थियो मलाई थाहा भएन कि सर। अनि
अनि जब त्यसरी भाउजू आएर ल के अरे बेहुली नानी, अब दुलै नानी, फुपू आएर त्यो भन्नु भएपछि
फुपू आएर मलाई कपडा लगाइदिएपछि बल्ल फिल भयो कि।
कस्तो फिल भयो त्यति बेला? अनि
त्यति बेला चाहिँ होइन यो साँच्चै मेरो बिहे हुन ला हो कि म एउटा बच्चा त्यो भाँडाकुटी खेल्दैछु कि साथीहरूसँग भन्ने जस्तो फिल भयो। जन्ती आएर त्यो अन्मिसकेपछि बल्ल मलाई त्यो जन्ती पर्सिनी भन्छ नि, त्यति बेला चाहिँ मेरो बिहे हो भन्ने मलाई त्यति बेला भएको थियो कि।
त्यति बेला अनि हजुरलाई एउटा त्यो क्युरियोसिटी भएन, म कस्तो मान्छेसँग बिहे गर्दैछु, कस्तो मतलब त्यो केही खालको क्यारेक्टर छ, भोलि गएर मेरो सम्बन्ध राम्रो हुने हो होइन, होइन अब मलाई मैले मान्छे मन पराउने हो कि होइन, उहाँले मलाई मन पराउने हो कि होइन, त्यस्तो खालको केही जिज्ञासा आएन है?
मलाई त्यो केही मलाई रियलाइजै भएन कि सर। बिहान त्यो म स्कुल जाने बेला भइसकेको थियो, म बारीमा घाँस काट्दै थिएँ, मेरो बुवाको ठुली आमाको छोराले लिएर आउनुभएको थियो। अनि म खाना खाएँ, कपाल कोरेँ, केटा र त्यो मेरो अहिले बित्नुभयो उहाँ, त्यो अङ्कल बसिरहनु भएको थियो। उसले मलाई देखेछ, मैले चाहिँ झुर्लुक्क देखेँ, मैले त्यति राम्रोसँग पनि देखेको थिइनँ कि म यिनीहरू किन आउन् भन्ने भयो मलाई। अब तँलाई माग्न आउन् रे भन्ने, ए होइन होला भने मैले। अनि साँझ स्कुलबाट आएँ, अनि बिहे गरिदिने कुरा जस्तै गर्नुभएको थियो भन्नुभयो आमाले। त्यसपछि त्यस्तै भयो, एक महिनापछि बिहे भन्ने कुरा भयो। त्यो कुरा चलेछ घरमा, त्यही गर्नुभएछ, ल यिनीहरू बोलेनन्, अब मलाई त्यसरी सोध्नु भएन मन पऱ्यो परेन भनेर। अनि ल मन पऱ्यो होला यिनीहरूलाई, अब बिहे गरिदिनु भन्ने सबै कुरा भइसकेछ। त्यो दिनसम्म मलाई रियलाइजै भएन कि मेरो बिहे हो भन्ने। त्यसपछि बिहे भयो। बिहे भइसकेपछि म 3 दिन बसेँ घरमा, सरी। अनि 3 दिन बसिसकेपछि दुलाई फर्केँ। फर्केपछि म 16 दिनभित्रमा गइनँ। अनि उहाँ चाहिँ इन्डिया जानुभयो, जो मसँग विवाह गर्नुभएको थियो। उहाँ 2 वर्षसम्म उतै इन्डिया बस्नुभयो। अनि मैले 6 क्लासमा पढ्दै थिएँ सर त्यति बेलासम्म।
ए
अनि त्यो साल पढेँ। त्यो साल पढेर मलाई इन्डियाबाट फोन गर्नुभयो, नजिकैको त्यो स्कुलको नजिकैमा त्यो टेलिफोन थियो, अनि सिडिएमए फोन, त्यहाँ फोन आयो।
ए
फोन आएपछि उहाँले के भन्नुभयो भने तिमीलाई मैले पढाउनलाई बिहे गरेँ होइन, मेरो बाआमा बुढाबुढी छन्, तिनको लागि बिहे गरेँ हुँ भन्नुभयो। अनि म माइतै बसिरहेको थिएँ। त्यसपछि चैते पानी भन्ने बार्ने थियो, आमा र छोरी सँगै नहुने भन्ने। अनि त्यति बेला घर जानुपर्छ भन्नुभएको थियो। त्यति बेला 6 क्लासको इक्जाम थियो सर। अनि बिहानै उठ्न पर्थ्यो 3 बजे। अनि दैलो पोतेर आगो बालेर दैलो पोतेर मकै पिसेर अनि फेरि पानीको लाइन लाग्नु पर्थ्यो सर त्यहाँ, त्यस्तो ठाउँमा। अनि फेरि त्यो पानी लिएर तल वन घाँस काट्न गएर आएर अनि म माइत फेरि पढ्ने त मैले माइत 1 घन्टाको बाटो थियो, फेरि त्यहाँ इक्जाम दिन जान पर्थ्यो।
ए
अनि इक्जाम दिएर आएर फेरि घर, त्यस्तै गर्दै म एक हप्ता जति मैले कटाएँ। अनि एक हप्तापछि 15 दिन काट्ने भन्दा मैले त्यहाँ सकेन सर, मैले 15 दिन पनि काट्न। अनि 13 दिनको दिन रात परिरहेको थियो, झमक्क साँझ परेको थियो। अनि ससुरा बा कराउनु भयो। अनि कराइसकेपछि भैँसी बाख्रा एकैचोटि मैले लगेर गइरहेको थिएँ, भैँसी उतै चर्दै थियो, बाख्रा घर आयो।
किन? ए ओके
अनि किन छोड्यो बाख्रा भनेर कराउनु भयो। अनि मलाई बस्न मन लागेन। अनि त्यसपछि साँझ पर्यो। अनि मैले झोला प्याक गरेँ, म अब बस्दिनँ भने। अनि नन्द बाटोमा भेटिनु भएको थियो, नजानुहोस् भाउजू यति बेला, भोलि जानु होला भन्नुभएको थियो। अब मलाई बस्नु छैन, मेरो मनै मरिसकेको थियो। अनि जान्छु भनेर हिँडेँ। त्यहाँबाट म 8 बजे हिँडेको थिएँ, 8:45 बजे घर आइरहेको थिएँ माइत। अनि त्यति बेला आएपछि मलाई बल्ल रियलाइज भयो घर के हुने रहेछ भन्ने। त्यसपछि माइत आएर बसेँ।
के कुराले हजुरलाई त्यसरी त्यो
मलाई चित्त कसरी दुख्यो भने तिमीलाई मैले पढाउनलाई ल्याएको होइन, मेरो बाआमाको लागि ल्याउँ भन्नुभयो। जोसँग जिन्दगी काट्नु थियो मैले, मेरो भविष्य र सपना उहाँसँग जड्याएको थियो। उहाँले त्यो भनेपछि मलाई बस्न मन लागेन,
होइन हजुरले भन्नुभयो नि त्यति बेला बल्ल रियलाइज भयो घर भनेको के रहेछ भनेर भने त्यही कुराले।
के रहेछ भन्ने दुःख भन्ने त्यही कुराले। अनि त्यसपछि म माइत बसेँ। 2 वर्षपछि उहाँ इन्डियाबाट आउनुभयो। त्यसपछि गाउँघरमै कागज गरेर मैले सम्बन्ध विच्छेद गरेँ।
ए अँ
उहाँको गहना उहाँले फिर्ता लैजानुभयो। मेरो जति पनि दाइजो थियो त्यो मैले केही पनि मागेन, मैले उहाँबाट सम्पत्ति दिनुपर्छ भनेर केही पनि दाबी गरेन मैले। अनि त्यत्तिकै छुट्यौँ हामी।
अनि त्यस पछाडि चाहिँ के भयो त हजुरको लाइफमा?
त्यसपछि त्यस्तै भयो। म राजनीतिकतिर पहिलेदेखि नै सानोदेखि नै लाग्या भयो हुनाले अनि राजनीतिकमै थिएँ। त्यसपछि होइन अब चाहिँ केही गर्नुपर्छ, यत्तिकै बसेर हुन्न भन्ने भयो। त्यसपछि म सिलाइ कटाइ सिक्न भनेर म डन्डा नवलपरासी डन्डा फुपूकोमा गएँ, बुवाको मामाको छोरीकोमा। त्यहाँ बसेर मैले 1 वर्ष जति मैले सिलाइ कटिङ सिकेँ। त्यसपछि म प्युठान फर्केँ अनि प्रमाणपत्र लिएर फर्केँ।
ए
अनि 10 जना जति लेडिज हुनुहुन्थ्यो सिक्ने सिकाउने। अनि दिनमा 3 जोडी कपडा 4 जोडी कपडा सिकाउँदै प्लस मैले कपडाहरू सिलाउँदै गर्थेँ प्युठानमा।
प्युठानमा।
त्यसपछि 6 महिना जति मैले त्यो टेलर चलाएँ। टेलर चलाइसकेपछि नेकपा एमालेको म जन्मजातै बा आमा सबै त्यो भए हुनाले म पनि त्यो विद्यार्थी कालबाटै थिएँ। अनि सबैले सायद प्युठान जिल्लामा नचिन्ने कोही हुनुहुन्न। अनि महाधिवेशन थियो कि हाम्रो त्यो सिराको लानमा, त्यहाँ गएँ, 5 दिनसम्म त्यहाँ गएँ। त्यसपछि फेरि काठमाडौँमा भयो। अनि काठमाडौँमा जाँदा यस्तै हो, सबै साथीहरू हिँड्दा हिँड्दै बाहिर जाने बाहिर जाने भन्नुभयो। अनि त्यसपछि एकजना अहिले उहाँ दाइ भर्खरै बित्नुभयो, जसले मलाई पठाउनु भएको थियो, समी मिया दाई। उहाँले मलाई जस्तो भए पनि मलाई सहयोग गरेर पठाउनु भएको थियो। कमाउनु पर्छ, अब केही गर्नुपर्छ भन्ने लाग्यो मनमा। त्यसपछि त्यति बेला पनि मेरो पैसा फस्यो, त्यो दुःख गरेर कमाएको पैसा। अनि सशस्त्रमा भर्ना हुन्छु भनेर उता पनि पैसा माग्यो एकजना दाइले।
ए
अनि त्यता पनि उसले 30,000 ल्याइसकेको थियो। अनि सिधै लगेर त्यो उसमा ट्रेडिङमा हालिदिन्छु भनेर त्यो के को उसको लिङ्क थियो होला, गयो नि त मेरो साथीहरू त जान त, उसको कता कता लिङ्क थियो पठाइदियो।
अनि तपाईँलाई त्यस्तो कुरा विश्वास लाग्यो त? अँ।
अनि मलाई चाहिँ बाहिर जाने मलाई त्यो एउटा हुटुटी जाग्यो। अनि म त्यति बेला घर गएँ। घर गएपछि फेरि म विदेश जान्छु भने अनि काठमाडौँ आएँ फेरि। त्यो दाइले अनि मलाई कुवेत पठाइदिनु भयो।
ए अँ।
अनि कुवेत गएँ। कुवेत पुग्दा त्यहाँ 13 महिना बसेँ। अनि बच्चा हेर्नु, दुईवटा बच्चा पहिले नै जन्मिसकेको थियो जहाँ मैले काम गर्थेँ।
अँ। अँ।
अनि त्यहाँ फेरि म गएको 10 दिनका दिन अर्को बच्चा जन्मियो।
उम्, उम्,
अनि त्यसपछि मेरो साउ चाहिँ ऊ थियो, पुलिस थियो।
उम्,
अनि ऊ कता तालिममा गएको अरे एक वर्ष ठ्याक्कै। अनि त्यहाँ दिदीबहिनीले भन्नुभयो कि तेरो साउको नजर गतिलो छैन, त्यो आउनभन्दा त पहिले नै निस्किन पर्छ है भन्नुभयो।
उम्,
अनि मैले एउटा के बनाएँ भनेपछि जुन कुरा मैले अहिले भोगिरहेको छु त्यो सायद मेरो त्यो भविष्यको ऊ देखेरै मैले भनेको थिएँ होला जस्तो लाग्छ अहिले। अनि मैले म्याडमसँग के भनेँ भने मेरो एउटा छोरा छ भनेको थिएँ, नाइ भने मलाई घरै जान नदिने, तँ यति बच्चा केयर गर्छस्, 2-3 वर्ष त हामीले पठाउन्नौँ भन्ने। अनि मैले एक दिन प्लानिङ के बनाएँ भने त्यो मेरो साउ साँझ आयो आज, मेरो त बुढोले अर्को बिहे गर्नुभयो, मेरो बच्चाको बिचल्ली भयो, मैले होस्टेल राख्नुपर्छ बच्चा, बोर्डिङमा होस्टेल राखेर म आउँछु भने।
उम्, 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 आ, उम्,
अनि त्यसपछि मानेन, अनि एक्टिङ गरेँ, अब रोएको जस्तो एक्टिङ गरेँ।
उम्, उम्,
अनि त्यसपछि ल हुन्छ भन्ने टिकट काटिदियो। अनि 13 महिनामा पठायो। मेरो जम्मा 13,000 स्यालेरी थियो 2010मा।
आ,
अनि त्यसपछि नेपाल आएँ। नेपाल आइसकेपछि फेरि म बिरामी भएँ त्यसबिचमा।
उम्, उम्,
अनि बिरामी भएपछि एकदम एम्बुलेन्समै दौडाउने अवस्था भयो। मलाई युरिक एसिड बात भएछ।
ए अँ।
अनि मलाई थाहा भएन, प्युठान जिल्ला अस्पतालमा युरिक एसिड बात भइरहेछ, मलाई त्यो पखाला लागेको औषधि दिनुभएको थियो कि।
ए हेलो।
अनि अर्को लेखराज डक्टर हुनुहुन्थ्यो। अनि नानी तिमीलाई पखाला लाग्छ र भन्नुभयो कि दाइ, नाइ मलाई त यस्तो जोर्नीहरू दुख्छ।
प्युठान हस्पिटलबाट तपाईँलाई युरिकको प्रब्लम को युरिक एसिड भएको मान्छेलाई
हस्पिटलमा हेर्नु, युरिक एसिड भएको मान्छेलाई पखाला लागेको औषधि दिनुभएको छ कि त्यति बेला हेर्नु
हस्पिटलबाट
हस्पिटलबाट। अनि त्यहाँबाट म 3 दिनसम्म म भर्ना भएर बसेँ मान्छे, मलाई त्यो सन्चो भएन। अनि सन्चो नभएपछि म लेखराज डक्टर एकदम अनुभवी डक्टर हुनुहुन्छ त्यहाँको, प्राइभेट हस्पिटल खोलेर बस्नु भएको छ मेडिकल। अनि त्यहाँ जाँदाखेरि नानी तिमीलाई पखाला लाग्छ र भन्नुभयो। होइन सर मलाई पखाला लाग्छ छैन, मलाई यस्तो समस्या छ, हात जोर्नीहरू दुख्छ भन्दाखेरि यो त पखालाको औषधि दिइरहेछ, तिमीलाई युरिक एसिड बात हो, तिमी प्लेनमा दुगुर्न पर्दैन, तिमी औषधि खाऊ सन्चो हुन्छ भन्नुभयो। त्यसपछि हामी फेरि एम्बुलेन्समा घर गयौँ। अनि घर गएपछि झन् बढी भयो मलाई, त्यो औषधिले पनि काम गरेन। अनि एउटा हेराउने मान्छे छ भनेर त्यहाँ गएको, उसले म सन्चो बनाउँछु भन्यो। त्यसपछि त्यहाँ जाँदाखेरि लौ तेरो घरको मान्छेले, तेरो छिमेकीले मलाई यो कमाउन बस्या भनेर भन्छन्, तँलाई सजाएँ मैले आज हेर्दिनँ भने हेर्नु। त्यसपछि घर गएँ। घर जाँदा फेरि मलाई मिन्स भयो। फेरि 11 दिनपछि आइज भन्यो। फेरि 11 दिनमा त्यहाँ पुग्दा फेरि तँ समयमा किन आइनस् भन्यो हेर्नु। फेरि मिन्स भयो। अब एक हप्तापछि आइज भनेको थिएँ, एक हप्तामा आउने भने मिन्स भयो। अनि गएन, त्यो 11 दिनपछि आइज भन्यो। फेरि त्यहाँ जाँदा अनि ल तँ टाइममा किन आइनस्, तँलाई 36 घन्टा सजाएँ भने हेर्नु हेराउने ठाउँमा।
त्यहाँ हेराउनेले
हजुर। अनि फेरि म त्यहीँ बसेँ त्यो रातभरि। त्यो पुसमाको जाडो थियो, त्यो जाडोको बेलामा त्यहीँ बस्यौँ। अनि बसेपछि अर्को दिन मेरो 11 बजे पालो आइरहेको थियो हेर्ने झारफुक गर्ने भनेर। अनि फेरि मलाई 13 दिनका दिन फेरि लौ देउता देउता लडाइँ गऱ्यो भनेर फेरि मिन्स भइदियो कि मलाई 13 दिनमा। त्यसपछि मेरो एम्बुलेन्स जहाँ मैले एम्बुलेन्स बोलाएँ, म घर जान हिँड्न सक्ने थिइनँ, मलाई बोकेर स्टिचरमा हालेर लिएर आउनुभएको थियो त्यहाँ। फेरि त्यो एम्बुलेन्स फेरि त्यो मन्दिरको छेउबाट त्यो खोला छ, त्यो खोलाबाट यता आउनै नदिने कि त्यो धामीले। अनि फेरि मैले यतै मलाई पिकअप गर्नलाई आउन नदिने
आउन नदिने भनेको कस्तो? उसले मतलब नआइज त आउनु पाउँदैन भन्ने मन्त्र।
त्यो उसले मन्तरले हेर्नु न गाडी नै ठप्प बनाइदियो कि।
त्यसपछि फेरि त्यो एम्बुलेन्स उतै फर्केर गयो, अर्कोतिरको एम्बुलेन्स हिँडेर मलाई अलि उता लगेर अर्को एम्बुलेन्समा म घर आएँ। घर आएपछि फेरि म बुटोल गएँ। अनि बुवा झगडा गर्नुभयो, मेरो छोरी बित्यो भनेपछि तँ हुनुपर्छ जिम्मेवारी भनेपछि म सिडिओ कार्यालयमा म रिपोर्ट गर्न जाँदैछु भनेपछि लैजानुहोस् तपाईँले अन्त भन्यो। अनि म एकदम बिरामी भएँ। अनि बिरामी भइसकेपछि म बुटोल गएँ। बुटोल गएपछि युरिक एसिड बात हो भन्ने भयो। त्यसपछि मलाई सन्चो भयो। सन्चो भएपछि त्यही बिचमा म फेरि अब मैले कमाउनै पर्छ भन्ने भयो। फेरि म यहाँ दुबई आउँछु भनेर फेरि म भिजा लाउन आएको थिएँ। आइसकेपछि दिदीको घरमा गएँ। अनि दिदीको घरमा जाँदा मेरो दुःखको दिन सुरु भएछ क्यारे। त्यसपछि
के भयो फेरि अनि?
त्यहाँ जाँदा मेरो दिदीको कान्छो ससुराको छोरा जो अहिले मेरो हस्बेन्ड हुनुहुन्छ, उहाँसँग भेट भयो। अनि बोल्दै गयौँ बोल्दै गयौँ, म पनि बिरामी थिएँ, 2-3 महिनापछि जाने भन्ने कुरा भइरहेको थियो। त्यसपछि हामी बोल्दा बोल्दै हामी बिहेसम्म पुग्यौँ। अनि बिहेसम्म पुगेपछि त्यहाँबाट म दुबई आउने भन्ने, उहाँले बिहे गर्नुपर्छ नै भने म सुसाइड गर्छु भन्न थाल्नुभयो। त्यसपछि हुन्छ भने त्यहाँबाट मेरो जिन्दगीले ओह्रालो लागेछ। सुखका दिन आउँछ भने त झन् दुःखका दिन आएछ।
के भयो र त्यस्तो?
त्यस्तो अब हामी कुरा गरिरहेको थियौँ। अनि आउनुभयो, इन्डियाबाट आउनुभयो, घरै जानुभयो, 3-4 दिन बस्नुभयो। अनि आमा बासँग कुरा गऱ्यौँ, हामी बिहे गर्छौँ भन्यौँ। त्यसपछि बा आमाले टिका लगाएर दिनुभयो, तिमीहरूको इच्छा छ भनेपछि हामीले यो गर्दैनौँ, अब हाम्रो इच्छाले तिमी बस्न चाहेनौ, तिम्रो भाग्यमा थिएन कि, अब हामीले दिएको ठाउँमा बस्न चाहेनौ कि भन्नुभयो। ठिकै छ बिहे गर भन्नुभयो। हामी बिहे गरेर गयौँ। गइसकेपछि ठुलो नानी जन्मिँदासम्म ठिकै थियो, राम्रो थियो। त्यहाँबाट 2 वर्षपछि अब घरमा त्यस्तै हो पारिवारिक समस्या भयो। देवरहरू दुइटा हुनुहुन्थ्यो, मेरो सासूहरू चाहिँ दुइटा, म जेठीपट्टिको जेठी, अनि ससुराले चाहिँ कान्छी ल्याएर बस्नुभएको थियो, अलग्गै हुनुहुन्थ्यो। म चाहिँ जेठो बाठो। अब दुइटा देवरहरू हुनुहुन्छ, म छुट्टी नै पर्छ, म निस्किन्छु भनेर म निस्केँ। मैले त्यो घरबाट छुट्टिँदाखेरि मानो पनि लेखाइन के, म छोरी बोकेँ, म हिँडेँ। त्यसपछि 1 महिनापछि आउनुभयो, मेरो हस्बेन्ड आउनुभयो इन्डियाबाट। मैले अरूको जग्गामा बसिरहेको थिएँ, मैले त्यहाँ अँधिया लाउने भनेर त्यहीँ गर्ने खाने भनेर बसिरहेको थिएँ। अनि त्यहाँले नै भन्नुभयो कि अब तराईमा, उहाँले चाहिँ तराईतिर किन्ने, अब यहाँ नकिन्ने भन्नुभएको थियो मेरो हस्बेन्डले। अनि मैले के सोचेँ भने हामीसँग आर्थिक स्थिति छैन, हामीसँग बचत छैन, अहिले नै बजार झरेर त भाडामा बसेर आज पनि किनेर खाऊ भोलि पनि किनेर खाऊ, यो त गाह्रो हुन्छ, नानी सानो छे, अहिले चाहिँ गाउँघरमै बसौँ, भोलि बिहान कमाउँदै जाउँला, त्यसपछि सरौँला, घडेरी ल्याउँला, घर बनाउँला, त्यसपछि बजारतिर झरौँला भन्ने त्यो मेरो मानसिकता त्यो भयो। त्यसपछि मैले त्यही जग्गा जहाँ उ गरिरहेको थिएँ, अँधिया लाउने भनेर बसिरहेको थिएँ, त्यही जग्गाको फेरि मैले खाने भनेर आफ्नो बनाउने भनेर जग्गा किनेँ। अनि उहाँ पनि त्यति बेला कागज बनाउने बेलामा त्यहीँ हुनुहुन्थ्यो। अनि त्यो 4-4.5 लाखमा जग्गा किने, खाली थियो, त्यसमा घर थिएन, सानो एउटा गोठ थियो। त्यो गोठमा अनि राजीनामा गरेर उहाँ इन्डिया जानुभयो। त्यही बेलामा मेरो फेरि ट्विन्सले बास गरेछ, दशा त्यहाँबाट लाग्यो।
ए अँ
अनि जग्गा पनि किने, अनि बच्चा पनि पेटमा बस्यो। त्यसपछि उहाँ इन्डिया जानुभयो। अनि उहाँ इन्डिया छँदै उहाँ फेरि अर्को केटीसँग लाग्नु भएछ,
ए
सिन्धुपाल्चोकको, नाइ सरी, त्यो दार्जिलिङ सिलगढीको केटी।
अँ
अनि उसँग बोल्नु रहेछ। अनि मैले सोचिरहेको थिएँ कि घर किन कुरा गर्नु न भन्दाखेरि समस्यामा हुनुहुन्छ होला, भर्खर भर्खर जग्गा किनेको छौँ, अब बच्चा जन्मिनेवाला छ, त्यो भएर पनि यस्तो उ गर्नुभयो होला, धेरै फोन गर्नु नहोला भने। अनि मलाई ठ्याक्कै भूकम्प आएपछि 72 सालमा, मेरा ट्विन्स 72 सालका, त्यति बेला पेटमा थिए, त्यति बेला तिनीहरू 7 महिनामा जन्मे।
ए अँ 7 महिनामा ट्विन्स जन्मियो।
अनि ट्विन्स जन्मियो। अनि दिनभरि काम गरेँ, अनि साँझ पख खाना बनाएँ। खाना बनाएर दिउँसो हस्पिटल गएँ त्यही दिन। अनि एउटा बच्चा सुल्टो छ, एउटा उल्टो छ, तपाईँ अर्को महिनामा हस्पिटल जानु होला है भनेर मलाई त्यहाँ उसले भन्नुभएको थियो डक्टरले। अनि हुन्छ भने त्यसपछि घर आएँ। घर आएर खाना बनाएँ। खाना बनाएर तालमाथि त्यो गोठमा सुत्न जान्छु भन्दा म सुत्न सकेन, पेट दुख्न थाल्यो। अनि त्यहाँ छिमेकमा बोलाएँ। अनि त्यति बेलासम्म ठिकै थियो, राम्रै थियो सम्बन्ध। ससुरा सासू आउनुभयो। त्यसपछि बुटोल जाने भन्ने भयो, बच्चा एउटा उल्टा छ एउटा सुल्टा छ भनेपछि। अनि बुटोल गयौँ। बुटोल गएर अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि 3 दिनसम्म नर्मलै जन्माउने भनेर उ गऱ्यौँ, बस्यौँ। त्यसपछि अझै लामो टाइम लाग्छ भन्नुभयो। त्यसपछि होइन बच्चा जन्माएर जाने हो भन्नुभयो। प्युठान जिल्लाकै त्यहाँ खैराको डक्टर हुनुहुन्थ्यो। अनि बहिनी जन्माएर जाने हो भन्नुभयो, जन्माएर जाने हो दाइ भने। त्यसपछि ट्विन्स बच्चा औषधि राखेपछि जन्मियो। जन्मेपछि म घर गएँ। 11 बजी जन्मियो। अनि 2 बजे रिफर भयो, हामी घर गयौँ। अर्को दिन मेरो बुढो आउनुभयो।
ए अँ
आइसकेपछि ठिक ठिकै हुनुहुन्थ्यो त्यति बेला, राम्रै हुनुहुन्थ्यो। तर कति कति बेला चाहिँ त्यो फोन आउँथ्यो, कसको हो भन्दाखेरि होइन एउटा अर्घाखाँची दिदीको फोन हो, मलाई पाउजु ल्याइदिन भन्नुभएको छ नेपालबाट, त्यही भएर फोन आएको भन्नुहुन्थ्यो बेला बेलामा। अनि त्यो चाहिँ दार्जिलिङ सिलगढीको केटी रहेछ।
ओके।
अनि त्यसपछि 1 महिना बस्नुभयो, अनि इन्डिया जानुभयो त त्यहाँले 3 महिनापछि बिहे गरिदिनु भएछ
ए अँ
त्यो दार्जिलिङको सिलगढीको केटीलाई। मैले त सानो फोन चलाउँथेँ, टुकटुके फोन चलाउँथेँ, मलाई त थाहा थिएन कि त यो फेसबुक भन्ने के हो त्यति बेलासम्म।
अँ
अनि सबैले भन्नुभयो कि तेरो बुढोले त प्रोफाइल पिक्चरमा एउटा केटीसँग फोटो राखिरहेछ भन्नुभयो। गाउँमा हल्ला गाईँ गुइँ भयो, यसले बिहे गरेछ भन्ने। त्यसपछि त्यही बेलामा 1 वर्ष भइसकेको रहेछ। त्यसपछि मेरो माइलो चाहिँ देवरको छोराको डेट भएको थियो, उनीहरू नेपाल आइरहेको थिए। अनि उहाँले चाहिँ ल्याएर त्यही देवरको कोठामा राख्नु भएको रहेछ कि।
ए अँ
अनि त्यो हल्ला चलिसकेपछि बाबु मलाई भनिदिनुहोस्, ठिक छ म त अर्काको छोरी हो, यो त 3वटा छोरी त तपाईँको दाइकै हुन्, तपाईँकै रगत हो, यिनको त मुख हेरेर भनिदिनुहोस् दाइको अवस्था के छ भन्दाखेरि दाइले त बिहे गरेर बस्या छ भाउजू भनिदिनु भयो। अनि फोन लगाउनुहोस् भने, फोन लगाउँदा भाउजू खै दाइ भन्नुभयो कि यहीँ छ भन्नुभयो। त्यसपछि अर्को दिन 2 दिन 3 दिनपछि ठुलो नानीले हात भाँचेको थियो, त्यसको हात पनि बाङ्गो भइरहेको थियो, उसलाई पनि उपचार गर्ने, अब उतै जाने भन्ने कुरा भयो। अनि 3वटै बच्चा बच्ची लिएर म देवर र देउरानीसँग म दिल्ली पुगेँ। अनि दिल्ली पुगिसकेपछि बाटोमा आधा बाटोमा पुग्दाखेरि उहाँ चाहिँ त्यसलाई लगेर कता फरार हुन लाग्नुभयो भनेर सुने मैले। त्यसपछि मैले साहुलाई फोन गरेँ, अनि सर म यसको वाइफ हो, उसलाई बाहिर जान नदिनुहोस्, ऊ चाहिँ केटी लिएर भाग्न लाग्छ भनेपछि उसले घरबाट बाहिर जान दिएन। 3वटै नानी लगेर म दिल्ली पुगिसकेपछि 8 बजेसम्म आउँछु भन्नुभएको थियो, आउनु भएन, 10 बजेतिर आउनुभयो। आइसकेपछि केही बोल्नु भएन उहाँ, 3 घन्टासम्म यस्तो भित्ताको आड लाएर उभिनु भयो। 3वटा छोरी लक्सरै सुतिरहेछन्, त्यो छोरीहरूलाई पनि अब सुत्या थिए, बोलाउने कुरा भएन, त्यस्तै उ गर्नुभयो। अनि अब के गर्नुहुन्छ त, मलाई पनि यहीँ राख्नुहुन्छ कि, छोरीसँगै छन् 3वटै लिएर आएको छु, उसलाई पनि लगेर जानुहुन्छ कि, सँगै दुःख गरेर खान पर्यो कि, उसले नि सुख काट्न पर्छ भनेपछि मैले नि सुख काट्नुपर्छ, दुःख गरेर खाने हो भनेपछि मसँग लडेर खानुपर्छ, नेपालै जानुपर्छ भने मैले। अनि जान्न जान्न भन्ने कुरा भएको थियो। अनि मैले भने कि इन्डियामा एकता समाज भन्ने त्यहाँ थियो, त्यसपछि मैले त्यहाँ इन्क्वायरी गर्छु, त्यसो भए म त अलपत्र पर्दिनँ भनेपछि ल जान्छु, घर लगेर जान्छु भन्नुभयो। त्यसपछि अर्को दिन नानीहरूलाई एक एक जोडी कपडा किनिदिनु भयो। त्यसपछि अर्को दिन बिहानै मौसो उतारेर म नेपालतर्फ लागेँ।
अनि नेपाल आउँदाखेरि पनि त्यो बाटोमा युपी आउँदाखेरि खाना खाने भन्ने कुरा भयो। खाना खाँदाखेरि अब बाटोमा खाना पिरो थियो, मसँग त पैसा थिएन, देवरले पैसा उ गरेर जानुभएको थियो, भाडा हालेर लगेर जानुभएको थियो। अनि तैँले गर्दा त हो नि बच्चा यस्तो बच्चाले दुःख पाए, नआएको भए बच्चाले दुःख पाउँथेनन्, अहिले खान पाएनन् भन्नुहुन्थ्यो। चाहेको भए त उहाँले बिस्कुट लिएर पाउरोटी लिएर दुधसँग दिनुहुन्थ्यो, त्यो पनि गर्नु भएन। त्यसपछि कृष्णनगरको बोर्डरमा आएँ म, नेपालको बोर्डरबाट उत्रिसकेपछि त्यहाँबाट त्यहाँसम्म आउने पैसा उहाँले हाल्नुभएको थियो। कृष्णनगरबाट प्युठान आउने भाडा थिएन, एउटाको 600 जति लाग्थ्यो। त्यसपछि भाडा नै छैन उहाँसँग आउने बेलामा, मसँग त पैसा छैन। त्यसपछि नानीलाई दिएको पैसा उहाँसँग 500, नानीलाई अङ्कलले दिएको पैसा गरेर म त्यहाँ जहाँ मेरो गन्तव्य हो त्यहाँसम्म गाडीबाट झरेँ, त्यहाँ देवस्थान भन्ने ठाउँमा। त्यसपछि फेरि घर जानु पऱ्यो, रातिको 9 बजिसकेछ। 5 जनाको परिवार, 4 जना 6 जना कहाँ बस्ने, 3वटा नानी, म 4 जना, उनी बुढाबुढी, 6 जनाको परिवार। त्यसपछि फेरि 3वटा बाइक बोलाएर अनि 3वटा बाइकमा, एउटा बाइकमा सौता, एउटा बाइकमा मेरो हस्बेन्ड, अनि 3टा नानीलाई मैले एउटा नानी त्यो अङ्कलको अगाडि, 2टा नानीलाई मैले काखमा राखेर अनि घर लगेर गएँ सौता। सानो झोपडी थियो, अब गोठ त थियो, गोठ बारेर बसिरहेको थियौँ। त्यसपछि मलाई त्यहाँ छोड्नुभयो। त्यो दिन आफूले लगेर आफ्नो बुवाकोमा जानुभयो, सौतालाई लगेर घर बसेर एकछिन। अनि त्यस्तै भयो, 2-4 दिन आउने जाने गर्नुभयो, आउने जाने बुवाकोमा सुत्न जाने, बिहान आउने गर्नुहुन्थ्यो। त्यसपछि एक हप्तापछि फेरि त्यहीँ घरै बस्नुभयो। अनि घरै बसेर कहिले माथि सुत्ने, कहिले सौता पनि यतै आएर सुत्ने मसँग, कहिले आफू पनि यतै आएर सुत्ने, नानीहरू पनि उ गर्ने गरेर हामी 3 महिना जति त्यस्तै गरेर कटायौँ। अब तिनैजना घरमा बसेपछि त अब उपाय छैन, जग्गाको ऋण त्यत्तिकै छ, घर बनाएको छैन, छोरीहरू साना छन्, अब 3जना घर बसेर के गर्ने? अनि मैले भने कि ल तपाईँहरू बच्चा बच्ची हेरेर बस्नुहोस्, म दुबई जान्छु भनेर भनेपछि होइन तिमी बस, हामी कमाउँछौँ, दुइटा जान्छौँ भन्नुभयो। फेरि इन्डिया पठाएँ मैले, राम्रै सल्लाहसँग इन्डिया पठाएँ।
ए अँ।
अनि उसलाई चाहिँ छुटाउनमा मैले धेरै राम्रै मनले अनि यता बाँदीकोटको मूलपानी भन्ने ठाउँमा गएर एउटा माता हुनुहुन्थ्यो, उहाँसँग गएर मैले उसलाई छुटाइदिएँ। अनि छुटाइदिइसकेपछि त्यसको 24 घन्टामा म घर आउँछु भन्नुभयो। अनि राम्रै भयो। अनि उसलाई तेरो बाटो तैँले गर, मेरो बाटो मैले गर्छु भने अब सुधासँग मेरो कुनै पनि कनेक्सन छैन, कुनै पनि रिलेसन छैन भन्नुभयो। ठिक छ आउनुहोस् घर भने। त्यति बेला राम्रै हुनुहुन्थ्यो। म चुनावमा लडिरहेको थिएँ, म वडा सदस्यमा महिला सदस्यमा उठिरहेको थिएँ। राम्रो साथ दिनुभयो, आउनुभयो, अनि एक महिना बसेर जानुभयो। फेरि त्यसपछि इन्डिया गएपछि फेरि त्यस्तै चेन्ज हुनुभयो। अनि फेरि म इन्डिया गएँ ठुलो छोरीलाई लगेर, अनि लिएर राखेँ, फेरि घरै ल्याएर आएँ, फेरि पनि 2 महिना बसेर। त्यहाँबाट फेरि ल्याएर राखिसकेपछि साउदी जाने भन्ने कुरा भयो। त्यो गोठ छाउन लगाइरहेको थियो, फेरि पनि तपाईँ जानुहोस् भनेर एकजना दिदीसँग पैसा ल्याएर पासपोर्ट बनाउन भिसा लाउन भनेर पठाएँ मैले। पठाइसकेपछि उहाँ चाहिँ काठमाडौँ जानुभयो। काठमाडौँ गएर मैले भिजा पनि लगाइसकेँ, मेडिकल पनि गरिसकेँ, अब भिजा नआउन्जेल म यतै कमाएर बस्छु भन्नुभयो। हुन्छ भनेर भने। त्यसपछि उहाँ 3 महिनासम्म बस्नुभयो। 3 महिनासम्म बसेर घर आउँदाखेरि दिनको काम गर्छु भन्नुहुन्थ्यो। ल 500 बचाइदिए भए पनि 15,000 त महिनामा हुन्थ्यो होला, 10,000 खर्च गरे पनि 5,000 त बच्थ्यो होला। 3 महिनामा घर आउनुभयो, तर 300 रुपियाँ थियो कि खल्तीमा हेर्नु।
उहाँले काठमाडौँ बस्नु हुँदाखेरि काम गर्नु भएन छ कि खर्च बेसी गर्नुभएछ त?
अब काम गर्छु भन्नुभएको थियो, अब के गर्नुभयो मलाई थाहा भएन। त्यसपछि फेरि 2 महिना ग्याप भयो, भिजा आउँछ, अब भिजा आइसक्यो भन्ने भयो, भिजा आउँछ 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 भन्ने भयो। त्यसपछि त्यत्तिकै रह्यो। अनि 3 महिना भयो, अनि फेरि पनि मै जानुपर्छ अब भनेर फेरि म घरबाट निस्केँ। घरबाट निस्केँ, निस्केर मलाई आधी बाटोबाट फर्काइदिनु भयो।
अनि फेरि म घर आएँ। घर आएर त्यसको 3-4 दिनपछि फेरि उहाँको भिजा आयो। भिजा आइसकेपछि मैले उहाँलाई साउदी पठाएँ। त्यति बेला पनि मैले यस्तो सङ्घर्ष गरेर पठाइरहेको थिएँ। घरमा 1 रुपियाँ पैसा थिएन कि, भैँसी थियो त्यति बेला, भैँसीको दुध बेचे पैसा थियो त्यो 1000 रुपियाँ। अनि एकजना माइजू हुनुहुन्थ्यो छिमेकी, उहाँसँग 1000 रुपियाँ ल्याएर 2000 बनाएर मैले उहाँ तपाईँ काठमाडौँ गइहाल्नुहोस्, पर्सिको फ्लाइट छ, म भोलि समूह बस्छ, पैसा निकालेर पठाइदिन्छु भने। अनि अर्को दिन मैले पैसा निकालेर पठाइदिएँ 90,000। अनि पठाइदिइसकेपछि उहाँ जानुभयो। गइसकेपछि अब मेरा सुखका दिन आयो भनेर म मक्ख परेँ। मेरो श्रीमानले अर्को गएको 1 महिनापछि राम्रोसँग कुरा गर्नै छोडिदिनु भयो।
किन रहेछ त?
म बिरामी भएँ। बिरामी भएपछि मलाई पाठीघरमा ट्युमर छ, अपरेसन गर्नुपर्छ भनिरहेको थियो। मलाई झुकेर काम गर्न हुन्थेन त्यति बेला। त्यसपछि मलाई बढी भयो। बढी भइसकेपछि उहाँले 75,000 लगेर मलाई 15,000 छ पैसा लगेर जाऊ, मैले दिदीलाई छोडिदिएको छु भन्नुभएको थियो। म हस्पिटल गएँ, म पैसा पठाइदिन्छु भन्नुभएको थियो। म हस्पिटल गएँ। हस्पिटल गएर टिचिङ हस्पिटलमा म 22 दिनसम्म बसेँ। मेरो अपरेसनको पालो आएन। त्यसपछि फेरि प्राइभेट हस्पिटलमा गएर, मेरिडियन हस्पिटलमा गएर औषधि गरेँ, अपरेसन गर्न पर्दैन भन्यो। त्यसपछि म 1 महिनापछि घर फर्केँ। घर फर्केपछि साँझ फोन गर्नुभयो, भोलि तिमी ब्याङ्क जाऊ है, मैले पैसा पठाइदिन्छु भन्नुभयो। म ब्याङ्क गएर बसेँ। ब्याङ्क गएर बस्दा साथीले पैसा दिएन भन्नुभयो। 4 बजिसक्यो, गाडी 3 बजे छुट्थ्यो।
ले।
अनि छोरी बिरामी लगेर गएको छु, दाँत सुन्नेर गाला सुन्निरहेको थियो म काठमाडौँबाट आउँदा। अनि मम्मी मलाई त हस्पिटल लैजानु भन्यो, घरबाट 1500 बोकेर गइरहेको छु, त्यही पनि भरे साँझ आएर दिन्छु भनेर। त्यसपछि छोरीको औषधि त गरेँ, अनि 3000 लगाइरहेको थियो। दाइ म अहिले पछि दिन्छु है, यसलाई औषधि गरिदिनुहोस् भनेर 1000 रुपियाँ दिएर छोरीलाई घर पठाएँ। उसलाई भाडा अनि सानो नानीलाई फलफुल किनेर पठाइदिएँ। मसँग भएको त्यो 500 रुपियाँ पनि सकियो। त्यसपछि म 5 बजीसम्म पर्ख है, 5 बजीसम्म ब्याङ्क खुल्ला हुन्छ पर्ख है भने मान्छेले मलाई त्यो पैसा पठाइदिनु भएन। नपठाइदिइसकेपछि आफ्नो फुपूको छोरीकोमा जाऊ है तिमी, त्यहाँ गएर बस दिदीकोमा भन्नुभयो। त्यहाँ गइसकेपछि मलाई कहाँ छौ भन्नुभयो, मैले दिदीकोमा छु भने। त्यहीँ बस भन्नुभयो। अर्को दिन भोलि पठाइदिन्छु पैसा भन्नुभयो। त्यो दिन पनि असारको महिना थियो, असार साउनको महिना थियो, झिम झिम पानी परिरहेछ, गाडी छुट्ने बेला भयो। मेरो बुढाले पैसा पठाइदिनुहुन्छ र जाने हो भनेर म बसिरहेको छु। बुढाले पैसा त हुन्न भन्नुभयो कि, साथीले दिएन पैसा, मैले साथीलाई दिएको थिएँ भन्नुभयो। त्यसपछि म घर फर्केँ। घर फर्केपछि अर्को दिन भैँसी थियो घरमा, भैँसी बेचेँ मैले। उहाँलाई पठाएको किस्ता अनि त्यो जग्गाको पैसा गरेर मेरो महिनामा 25,000 किस्ता पर्थ्यो। त्यसपछि अब उहाँले पैसा नपठाइदिएपछि मेरो आस मऱ्यो, अब उहाँले मलाई पैसा पठाइदिनुहुन्न भन्ने। त्यसपछि भैँसी बेचेँ, 65,000मा किने भैँसी 50,000मा बेचेँ।
ए 15,000 घाटा खाएर।
अनि जो दोकान घाटा खाएर अनि जो मैले रासन पानी ल्याइरहेको थिएँ त्यहीँकै त्यो दाइले लैजानुभयो। लगेपछि उहाँले 23,000 कटाउनु भयो, मलाई 26,000 दिनुभयो। अनि दिइसकेपछि मैले त्यो पैसाले अब कि साउ तिर्न पर्यो कि मैले पासपोर्ट बनाएर मैले भिजा एप्लाई गर्ने हो, रोज्न पर्यो बाटो। त्यसपछि अब त्यो भोलिको किस्ता छ 25,000, त्यो 25,000 किस्ता फेरि मैले मेरो कानको टप अनि दिदीको त्यो गलाको माला राखेर धितो राखेर मैले त्यो 25,000 मैले त्यो किस्ता तिरेँ। त्यो 26,000ले मैले नानीहरूलाई मेरो माइली दिदीकोमा लगेर राखिदिएँ। अनि गाडी रिजर्भ गरेर त्यहाँ लगेर छोडेँ। 2 वर्षका जेठमा पुगेँ नानी, असारमा म हिँड्या घरबाट। त्यसपछि दुध खाँदा खाँदै मैले बच्चा बच्ची लगेर छोडिदिएँ कि मैले त्यहाँ।
त्यसपछि मैले बच्चा बच्ची लगेर त्यहाँ छोडेँ। छोडेपछि फेरि म काठमाडौँ आएँ। काठमाडौँ आएर पासपोर्ट बनाएँ। अनि मसँग थियो 26,000मा 10,000 मेरो भाडा लागेको थियो बच्चा बच्ची लगेर रिजर्भ गर्दा। अनि जति बाँकी पैसा थियो त्यति बोकेर म काठमाडौँ गएँ। काठमाडौँ गएपछि आज भिजा आउँछ, भिजिटमा आउने भने भोलि आउँछ भन्ने त्यो 6 महिना लाग्यो मलाई। हेर्नु न, असार साउन भदौ असोज कार्तिक। त्यसपछि बुवालाई पैसा खोजिदिन लगाएँ। लगाइसकेपछि मलाई 1.90मा कुरा गरेँ। हेर्नु न, मलाई आउने बेलासम्म 3.5 लाख रुपियाँ भेट्यो कि भिजिटमा। हेर्नु, घरि इन्डिया घरि नेपाल घरि इन्डिया, यस्तो मेरो त्यो कहानी सम्झिने हो भने त मेरो यति दर्दनाक छ कि त्यति बेलाको। अनि नेपालबाट उड्ने भने उड्न पाएन। फेरि दिल्ली गएँ। दिल्ली गएर 22 दिनसम्म बसेँ, देवर देउरानीकोमा बसेँ। आज मेरो फ्लाइट भयो, देवर देउरानी भोलि घर जानुभयो। मेरो फ्लाइट फेरि त्यहाँ दिल्लीबाट जयपुर, जयपुरबाट म दुबई आउने थियो। अनि फेरि मलाई त्यहाँ आउँदा नेपाल एम्बेसीको लेटर खोज्थ्यो। त्यसपछि फेरि म त्यहाँबाट हुन्छ भनेर फेरि अनलाइन टिकट मगाएर म बम्बई गएँ। फेरि बम्बई जाँदा पनि त्यहाँबाट पनि स्ट्याम्प हान्थ्यो, त्यहाँबाट पनि जान दिएन। फेरि म राति नै त्यहाँबाट फेरि ट्रेनमा फेरि म दिल्ली आएँ। अनि दिल्ली आइसकेपछि फेरि त्यो 10,000 भारू एउटाले भनेको थियो, एउटाले 15,000 भन्थ्यो। त्यस्तै गर्दा लास्टमा 20,000 भारूको फेरि एम्बेसीको लेटर बनाएर फेरि म दिल्लीबाट जयपुर, जयपुरबाट फेरि म दुबई आएँ।
त्यो बेलामा त्यसरी हजुरले दुःख पाउनुमा हजुरले आइडिया नभएर हो कि जो मान्छेले हजुरलाई यहाँ लिएर आउँछु भनेको थियो उहाँले नै त्यो जानी जानी हजुरलाई दुःख दिनुभएको?
उहाँले चाहिँ माग्दैन पहिला नेपालबाट आउने भन्नुभयो। अनि नेपाल एम्बेसीको लेटर चाहिएको थिएन त्यति बेला। दिल्लीबाट आउँदाखेरि चाहिने रहेछ, उहाँले मलाई बताइदिनु भएन। नबताइदिएपछि मैले त्यति दुःख भएको। त्यसपछि दुबई आएँ। दुबई आएपछि 2 वर्ष फेरि त्यही जुमेरामा काम गरेँ। फेरि त्यसपछि नेपाल गएँ। मलाई त के लाग्थ्यो भने अलिअलि त्यति बेला म इन्डिया आउँदा के अरे यहाँ दुबई आउँदासम्म त्यसपछि अब जे हुने भइहाल्यो, तपाईँले पनि कमाउनु मैले पनि कमाउँछु, अनि नेपाल गएर के गरौँला भन्ने कुरा भइरहेको थियो। 3-4 महिना जति ठिक ठिकै राम्रै कुरा भयो मेरो हस्बेन्डसित। साउदी हुनुहुन्थ्यो उहाँ, म दुबई हुन्छ भन्ने भयो। फेरि बिचमा उहाँले भनाइ बेलामा पैसा नपठाइदिने, किस्ता नतिरिदिने के, बच्चा बच्ची एकतिर छ, उनलाई पनि पैसा पठाइदिनु पर्यो। अनि त्यो जग्गाको ऋण थियो, उहाँलाई पठाएको ऋण थियो, म आएको ऋण थियो। त्यसपछि दुबई आएर मैले 2 वर्ष काम गरेपछि ऋण लगभग तिरेर मैले सकिरहेको थिएँ। घर जाँदासम्म अलिकति थियो, अब नेपालमै गएर केही गर्नुपर्छ, बुढो पनि आउनुहुन्छ भने मैले धेरै पैसा खर्च गरेँ नेपालमा गएर, आउनुहुन्छ होला भनेर घर बनाएँ। त्यो झुपडीबाट टोयलेट बाथरुम थिएन, त्यो बनाएँ। सिँचाइ पोखरी त्यो कृषि अनुदानबाट आधा दिए पनि आधा आफूले लगानी लाउनु पर्ने। अनि त्यो गाउँमै मिल थिएन, धोक्रो बोकेर बोरा बोकेर पारी जान पर्थ्यो। अब यतै राख्थेँ त मलाई पनि आम्दानी हुन्थ्यो, छिमेकीलाई नि सजिलो हुन्छ भनेर मिल पनि बनाएँ, कुट्ने पिस्ने। तरकारी खेती गरेँ, टन्न तरकारी थियो। अनि त्यसमा ब्रोइलर फार्म खोलेर ब्रोइलर पालिरहेको थिएँ 500-700। मैले राम्रो गरेर राखेँ, उ गरिरहेको थिएँ। मलाई जे होस् अब मैले साथ सपोर्ट पाएँ भनेपछि मलाई विदेश जान पर्दैन भन्ने मलाई थियो। त्यसपछि त मेरो बुढो 4 वर्षपछि आएपछि के गरिदिनु भयो, त्यसपछि पैसा पठाउन छोडिदिनु भयो। त्यो 6 महिनापछि, 6 महिनापछि छोडिदिनु भएको थियो। अनि मलाई के लागिरहेको थियो भने घरै त आउनुहुन्छ होला, कहाँ जानुहुन्छ होला र भन्ने मलाई त्यो मानसिकता थियो कि। तर आउनु भएन त, सिधा अदालत गइदिनु भयो।
अदालत चाहिँ किन फेरि?
डिभोर्स माग्न।
भनेपछि उहाँको सोच पहिलादेखि नै हजुरसँग जीवन बिताउने चाहिँ थिएन कि क्या?
अब साउदी हुँदासम्म त ठिकै कुरा गर्नुहुन्थ्यो पहिला 4-6 महिना। अनि बिचमा एक दिन मैले घरमा नानीहरूलाई पैसा पठाइदिइसकेको थिएँ। अनि उहाँले चाहिँ म यति बेला किस्ता पठाइदिन्छु, तिमी घर पठाइदियो है भन्नुभएको थियो।
अनि त्यो छिमेकी लघुवित्ते त्यो पैसा नतिर्दासम्म त्यो उठ्दैन कि त्यो दिदीबहिनीहरू नउठ्ने, कर्मचारीहरू नउठ्ने। अनि उहाँले पैसा मैले पठाइदिन सकेन भन्नुभयो, त्यसमा त म बेमान भएँ नि त। त्यसपछि मैले भने कि के हुन्न भनेपछि हुन्न भन्दा भए हुन्थ्यो, मैले अरू जुगाड गर्थेँ। हुन्थ्यो भनेपछि सक्नुहुन्थ्यो भनेपछि नसक्ने भए मलाई किन आश्वासन दिनुभएको थियो भने त्यसैमा अलिअलि झगडा भएको थियो। अनि साथीले दिएन, ऊ जति बेला पनि साथीले दिएन भन्ने के लगाएको थियो, साथीले दिएन भन्ने।
अनि उहाँको आफ्नो तलब चाहिँ
तलब चाहिँ राम्रो हुन्थ्यो, 50-55 हजार नै।
त्यो तलबबाट पनि आउँदैन थियो घरमा खर्च?
उहाँ 4 वर्ष बस्नुभयो। मेरो छोरीलाई खर्च एकचोटि 11,000 पठाइदिनु भएको थियो अरे, पठाइदिनुहुन्थेन पैसा। त्यो पासपोर्ट बनाएकोसम्म पैसा मैले तिर्दिरहेको छु कि 3 रुपियाँ ब्याजले मैले पछि उहाँले नपठाइदिएपछि मैले 16,000को 26,000 गराएर बुझाइरहेको छु।
अनि हजुरले त्यो पोल्ट्री फार्म, त्यो सिँचाइको, फेरि अनि मिल, घर सबै बनाउनलाई हजुर आफैले कमाएको पैसाले पुगेको थियो कि तपाईँले?
मैले त्यही जग्गा लोनमा 7 लाख अलिकति मसँग थियो, अनि 7 लाख रुपियाँ फेरि त्यही जग्गा धितो राखेर कृषि विकास ब्याङ्कमा अनि त्यसरी गरिरहेको थिएँ मैले। अनि पछि भन्नुहुन्थ्यो अरे यसले ऋणलाई अब मैले सक्दैन तिर्न भनेर मैले डिभोर्स माग्न खोजेँ भन्नुभएको थियो अरे। त्यो त बहाना मात्र। फेरि उहाँ एउटा सिन्धुपाल्चोकको केटीसँग लागिसक्नु भएको थियो।
ए
तर मुर्गा चाहिँ मलाई बनाउन खोज्नुभएको थियो, बदनामी चाहिँ म थिएँ उहाँको नजरमा। यो बाहिर गई, मैले नजा भन्दा भन्दै, मैले कमाउँदा कमाउँदै म विदेश थिएँ, मानेन भन्ने उहाँको त्यो मूर्खता थियो।
हजुर त्यति बेला दुबई आएर कति वर्ष काम गरेर जानुभएको?
मैले 2 वर्ष
2 वर्ष यहाँ काम गर्नुभयो, त्यसपछि नेपाल जानुभयो।
नेपाल गएँ,
नेपाल गएर त्यो सबै काम गर्नुभयो।
सबै काम गरेँ मैले। मेरो बुवा आमा त्यहाँ छिमेकी, मैले मेरो आफै प्रशंसा गर्न खोजिरहेँ होइन, तर त्यहाँको यो नमुना हो भनेर त्यहाँ जति पनि ऊ हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, मेरो बा आमा त्यहाँ गएर रुनुहुन्छ कि छोरी मान्छेले पनि यत्तिको गर्छ र भन्नुहुन्छ कि मैले त्यति गरेर बसिरहेको थिएँ।
अनि कति बेला फेरि हजुर अनि भत्किनु भयो त?
म त्यसपछि उहाँले डिभोर्स गरेपछि म भत्ताभङ्ग भएँ, मैले केही गर्न सकेन।
कसरी?
उहाँले डिभोर्स हालिदिनु भयो। डिभोर्सको पेपर हालिसकेपछि मैले त प्रत्युत्तर लाउन पर्यो। प्रत्युत्तर लाउँदा म मन्जुर छैन, मैले छोराछोरी पालेर बसिरहेको छु कि मेरो छोरीलाई र मलाई पुग्ने गरी सम्पत्ति दिन पर्यो कि त भने मैले कमाएको सम्पत्ति दिएर म मन्जुर छैन भन्ने मलाई भयो।
सम्बन्ध विच्छेदको कुरा गर्दाखेरि हजुरसँग भएको सम्पत्ति पनि उहाँले फेरि लिने गरेर?
गर्दाखेरि अनि लिने गरेर उहाँले डिभोर्स गर्न खोज्नु भएको थियो। त्यसपछि मैले प्रत्युत्तर लाएँ, मैले डिभोर्स दिन चाहन्न भने। अनि उहाँले फिर्ता ल्याउन खोज्नुभयो डिभोर्सको। अनि फेरि अंशबन्डा गरी पाऊँ भन्नुभयो। जो सम्पत्ति मैले कमाइरहेको थिएँ त्यो सम्पत्तिमा उहाँले चाहिँ मैले अंशबन्डा गरी पाऊँ भन्नुभयो। त्यसपछि फेरि मैले जति पनि मैले कमाइरहेको थिएँ, जति पनि लोन छ मैले सबै पेस गरिरहेको थिएँ, म मन्जुर छैन भनेर। अनि फेरि उहाँले एउटा मुद्दा फेरि के गर्नु भने आमा तिनबाट सम्पत्ति ल्याएको बहाना बनाएर एउटा गाउँघरमा एकदम पाखो जमिन खर्यान हुन्छ नि दाइ, त्यहाँको 2 रोपनी जग्गा ल्याउनु भएछ र यो सम्पत्ति मैले आमा तिनबाट ल्याएको सम्पत्ति हो, उतिन भएको सम्पत्ति पनि अंशबन्डा गरी पाऊँ भनेर फेरि मुद्दा दर्ता गर्नुभयो। फेरि त्यसमा पनि मैले जालसाजको मुद्दा हालेँ। यति रोपनी यहाँको उसमा आमाको उसमा बुवाको उसमा सम्पत्ति छ, यो सम्पत्ति मैले मेरो स्वआर्जन हो, मैले यति दुःख गरेर कमाएको हो। उहाँले पैसा सुरुमा जो दुईवटा नानीहरू जन्मिएपछि अब त्यो 80,000 हालिदिनु भएको थियो। त्यो त बच्चा बच्चीलाई मलाई खर्चले पनि पुगेन। ठुल्छोरीले चार पटकसम्म हात भाँची, दुईवटा हात, एउटा हात दुई पटक, एउटा हात दुई पटक, बच्चा बच्ची बिरामी भइरहने। अनि त्यो पैसाले अब मैले जमिन किनेँ होला कि मैले नानीहरूको उपचार गरेँ होला कि उनको पेट पालेँ होला। अनि त्यो बिचमा मैले उहाँलाई पठाइदिएँ, साउदी पठाइदिएँ, त्यो ऋण तिरेँ होला कि। अनि उहाँको दाबी चाहिँ मैले यति पैसा पठाइदिएको थिएँ, त्यसमा मेरो पनि पैसा परेको छ भन्नुभएको थियो।
उहाँले पैसा पठाउनु भएको रेकर्ड त होला त नि अहिले।
अब इन्डियाबाट पठाएको चाहिँ त्यही पैसा हो, मैले पठाउनु भएन मैले भन्दिनँ। अब अहिलेसम्म उहाँले बच्चा बच्चीलाई पनि हेर्नु भएन, त्यो बिचमा त्यो सम्पत्ति घर बनाउँदाखेरि पनि पैसा पठाउनु भएन, जग्गाको ऋण तिर्न पनि पैसा पठाइदिनु भएन। त्यसपछि उहाँले सम्पत्ति मागेपछि मैले सम्पत्ति दिन चाहेन, नचाहेपछि त्यो अदालतले नै फैसला गर्न सकेन। हामी श्रीमान श्रीमती हिजो पनि कानुनी रूपमा पनि थियौँ, आज पनि छौँ, भोलि पनि छौँ। त्यस बिचमा उहाँको लाइफमा अरू नै आइदिया भए हुनाले उहाँलाई चाहिँ त्यो मबाट कसरी टाढा हुने हो भन्ने त्यो बाना चाहिएको थियो उहाँलाई, एउटा भएन। अनि बिचमा मलाई अहिले चाहिँ के भन्नुहुन्छ भने तँ इन्डिया गएर घर ल्याउन पर्या हो भनेर मलाई भन्नुहुन्छ। अनि मैले भने यदि मैले तपाईँमाथि त्यो चाहना थिएन, उपरती उसँग केही रिलेसन थिएन भनेपछि त ठिक छ म गएको थिएँ अरे, मैले लडेर जान्छु भनेर। त्यति बेलै हामी दाजुबहिनी हौँ भनेर टिका लगाएर हिँड्न सक्नुभएको थिएन। मेरो लाइफ यो हो, मेरो बच्चा बच्ची यो हो, मेरो श्रीमती यो हो, तिमी मेरो एउटा साथी थियौ, अब हाम्रो बाटो हाम्रो सम्बन्ध यति थियो भनेर किन छोड्न सक्नु भएन भन्दाखेरि यसलाई ल म पनि जान्छु भन्यौ क्यारे, त्यही भएर तिमीले गरिदिया हो भन्नुभएको थियो। अब कहाँसम्मको कुरा बोल्नुहुन्छ, मैले के बोलेँ भनेर उहाँलाई त्यो पनि छैन कि याद छैन मैले यो कुरा बोल्छु भन्ने
सम्बन्ध विच्छेद त भएको छैन लिगल्ली रूपमा चाहिँ,
छैन। अहिले सम्बन्ध पछि छैन,
बस्नेसँगै चाहिँ होइन,
बस्नेसँगै होइन,
उहाँको आफ्नै के भन्छ आफ्नै परिवार छ छुट्टै कि कस्तो?
छुट्टै छ। अब अरूले उहाँको बा आमा दिदी बहिनीले स्वीकार्नुहुन्न क्या, अझै पनि नस्वीकारे त मलाई अझै पनि झन् सजिलो छ कि ठिक छ लिभिङ टुगेदरमा हुनुहुन्छ भनेपछि भोलि बिहान मलाई बाउबिहाको मुद्दा हाल्न अति सजिलो छ। नदेखाइदिइसकेपछि त, नभनिदिइसकेपछि त मैले त पाएँ नि त, मैले थाहा पाउँदा दिनबाटै मैले बाउबिहाको मुद्दा हाल्न पाएँ।
के छ त हजुरको अब बुढासँग कसरी हुन्छ, अब मिलेर बस्ने हो कि अब डिभोर्स गर्ने हो कि के सोचिरहनु भएको छ त हजुरले अहिले?
मैले त दाइ बच्चा बच्चीको मुख हेरेर मैले पाउने दुःख मेरो छोरीहरूले नपाउन्, नभोगुन् भनेर भोलि बिहान मेरो मम्मीले यस्तो नगर्दा भए हामीले बाबाको माया पनि पाउँथ्यौँ, मम्मीको माया पनि पाउँथ्यौँ। भोलि बिहान कुनै राम्रो काम गर्दा होस्, अगाडि बढ्दा होस्, हाम्रो बाबा भइदिया भए भनेर त्यो मैले ठाउँ मैले छोरीहरूलाई बन्द नगरिदिएको थिएँ। अनि डिभोर्स गरौँ भने पनि हुन त जिन्दगी जसरी चलायो त्यस्तै सहज हुने हो, जस्तो बनायो त्यस्तै हुने हो। एउटा के हो भने ताली बजाउनलाई पनि दुई हात चाहिन्छ भने जस्तै सधैँभरिको दिन एकनास हुन्न। कुनै पनि कारोबार गर्दाखेरि सजिलो होला, केही गरौँ भने पनि भनेर मैले डिभोर्स नगर्न खोजिरहेको थिएँ। अनि अहिले बिचमा आएर उसँग पनि कुरा हुन्छ मेरो। अनि मैले उसलाई भने कि मिलेर बस्या सबैका छन्, हामी तिनजनाले नै बच्चा बच्ची हेरौँ, तिमी बच्चा बच्चीसँग राख, तिमी बस, उहाँले उता कमाउनुहुन्छ, मैले यता कमाउँछु, उहाँलाई राम्रो ठाउँमा पठाउँ, त्यसपछि हाम्रो लाइफ पनि उ गर्ला, बन्दै जाला, छोरीहरूको भविष्य छ, तिमीबाट सन्तान होलान्, तिनी सन्तानलाई पनि हुर्काउन पर्ला भन्दा उसले बच्चा बच्चीसँग बस्न पनि नमान्ने अनि हेर्न पनि नमान्ने। अनि उहाँले पनि महिनामा अहिले त्यही 5-6 महिना भयो, एक महिना बिराएर 5000 पठाइदिनुहुन्छ मम्मी भन्दै थियो बच्चा बच्चीले।
ए
अब त्यो एक महिना बिराएर 5000ले त मेरो छोरीको टिफिन खर्च पनि पुग्दैन।
मेरो छोरीले त 5000 त मेरो टिफिन खर्चै चाहिन्छ। त्यसपछि मैले कुन आधारले उहाँलाई जोगाउने, कुन आधारले मैले सम्बन्ध बलियो बनाउने, मैले उहाँलाई धेरै सम्झायो। सौता सौता पनि नमुना बनेर बस्या हुन्छन्, घर चलाएर बस्या हुन्छन्। मैले पहिलाको सौतालाई पनि मैले तिमीसम्म पनि भने होइन कि मैले उसलाई त्यसरी रिस्पेक्ट माया त्यसरी गर्थेँ। अस्ति आफै भन्नुहुन्थ्यो कि अरे ऊ त मऱ्यो अरे भन्नुभएको थियो, उसको डेथ भयो भन्दै हुनुहुन्थ्यो।
ए अँ
अनि यसलाई पनि मैले भने मिलेर गरौँ, एउटाले बच्चा बच्ची हेरौँ, दुइटाले कमाउँ भने मान्नु भएन। आधिकारिक प्रमाण मसँग दुइटै सिन्दुर हाले फोटो त्यस्तो नभए पनि भोइस रेकर्डहरू छ। मैले उसलाई बिगार्न चाहन्थेँ भनेपछि ऊ पनि महिला हो होइन, अब उसको भाग्य त्यस्तै कि मेरो भाग्य त्यस्तै, ठिक छ मिलेर जाउँ न त मिलेर गरौँ भने उसले मानेन।
के भन्नुहुन्छ उताबाट चाहिँ?
अब मेरो पनि लाइफ छ, मैले पनि कमाउन पर्छ, म गाउँमा गएर दुःख गरेर खान सक्दिनँ भन्ने ऊ। उहाँले चाहिँ मैले बच्चा बच्ची हेर्दैन भनेको छैन, तिमीलाई छोड मैले भनेको छैन। अब त्यो त उसलाई पनि छोड्न नसक्ने, मलाई पनि छोड्न नसक्ने, अनि भने जति बच्चा बच्चीलाई खर्च पनि पठाइदिन नसक्ने। अब यो कुन खालको बाउप्रतिको त्यो छोराछोरीप्रतिको बाउले गर्ने त्यो एउटा कर्तव्य हो, त्यो मैले अहिलेसम्म बुझ्न सकिरहेको छैन। त्यो मलाई एउटा गुमराह बनाउन खोज्या हो, महिनाको एकचोटि महिनामा एक महिना बिराएर 5000 पैसा पठाइदिएर यसले हामीलाई मुद्दा पनि नहालोस्, हामी पनि जोग्यौँ भन्ने त्यो होला। अब उहाँले जस्तो व्यवहार गर्नुभयो र मैले त्यस्तो व्यवहार मैले गर्नुहुन्न भन्ने मलाई हो। ठिक छ, गरी खान दिने हो दाइ।
ठुलो छोरी अहिले कति 12 13 वर्ष कति भयो?
अब 13 वर्ष पुगेर 14मा लाग्छ फागुन 2 गतिबाट।
छोरीसँग कुरा हुन्छ कि हुँदैन, यस्तो खालको बुवासँग यस्तो भइरहेछ उस्तो भइरहेछ त्यो खालको
सबै थाहा छ, हामी फ्यामिलीको रूपमा नि कुरा गर्थ्यौँ तिनजनाले अनि बच्चा बच्चीले।
केही भन्नुहुन्छ ठुलो छोरीले?
एकचोटि भनिरहेको थियो क्यारे 8 क्लासमा पढ्छ अहिले। अनि पहिला त मान्थेन, बाबासँग कुरा गर्न मान्थेनन्। मैले भने कि भोलि बिहान त्यो सिङ्गल मदर हुँ भन्दा बित्तिकै मान्छे हेर्ने नजर कस्तो हुन्छ कि त हेर्नु न, कस्तो नराम्रो नजरले हेर्ने मान्छे पनि हुन्छन्। अब सबै मान्छे नराम्रा हुन्छन् भन्नु पनि हुन्न, कसैले कस्तो राम्रो कुरा गरेर लाइफ यसरी जिउनुपर्छ, बिताउनुपर्छ, यसरी अगाडि बढ्नुपर्छ पनि भन्नुहुन्छ। कसैले यसलाई कसरी यसको पछि परौँ, कति बेला यसलाई तल झारौँ भन्ने मान्छे पनि हुनुहुन्छ। अनि मेरो छोरीले भन्छ कि मम्मी सबै कुरा तपाईँले पुऱ्याइदिनु भएको छ त हामीलाई अब बाबा किन चाहियो भन्छन्। अनि साना छोरीले चाहिँ मम्मी हाम्रो बाबा घर किन आउनुहुन्न भन्दाखेरि त्यो बेलामा मैले केही भन्न सक्दिनँ कि
सानो छोरीहरू पनि 10 वर्ष भइसक्यो,
भइसक्यो।
उहाँहरूसँग पनि त कुरा हुन्छ होला नि अब त राम्रोसँग।
सबैसँग कुरा हुन्थ्यो, तर यिनीहरूलाई के हो भनेपछि जति मम्मीले गर्नुभएको छ त्यति हाम्रो बाबाले पनि गर्दै हुन्थ्यो भन्ने हो। त्यो भएर उनीहरू आजभोलि अब अलि मन सानो बनाउँछन्, मम्मी हामीलाई कुरा गर्न मन लाग्दैन, बाबाले जुन बेलामा हामीलाई हेर्नु पर्थ्यो त्यो बेलामा बाबाले हेर्नु भएन, हाम्रो साथ छोडिदिनु भयो। अब तपाईँले पुऱ्याइदिनु भएको छ, हामीलाई किन फोन गर्नुहुन्छ, गर्नु भन्नुहुन्छ भन्छ ठुली छोरीले।
त्यति बेला हजुरले के भन्नुहुन्छ छोरीलाई?
त्यति बेला मैले उहाँले जस्तो व्यवहार गर्नुभयो र हामीले त्यो व्यवहार गर्नुहुन्न। हामी पनि उहाँले त्यो नबुझेर गर्नुभयो कि बुझेर गर्नुभयो, अब हामी पनि नबुझाउनु हुन्न भनेर सम्झाउँछु। तर मेरो छोरीहरू अति ज्ञानी र संस्कारी छन्। घरमा आयो भने सबैलाई बस्नुहोस्, पानी पिउनुहोस्, चिया पिउनुहोस्, हात जोडेर सत्कार गर्छन्।
घरमा अनि अहिले बच्चाहरू हेर्ने चाहिँ कसले?
बच्चाहरू हेर्ने चाहिँ यस्तो भाग्यले ठग्या भनौँ कि अब मलाई केले किस्मतले ठग्यो कि म जस्तै एउटा बहिनी भेटाएको छु कि मैले। मेरो आफन्त भन्नाले त्यति नजिकको आफन्त पनि होइन, एउटा भावनाको नाताले, रगतको नाता भए पनि नभए पनि भावनाको नाताले एउटा बहिनी भेटाइरहेको छु मैले। कालिका बोर्डिङमा सुरुमा मेरो छोरीहरू दिदीकोमा बसे, 2-2.5 वर्ष एकदम विकट ठाउँमा बसे। त्यो दिदीको गुण पनि मैले कहिले बिर्सिनँ। अनि दिदीले राखिदिनु भयो। त्यसपछि मैले घर लगेर राखेँ। जुन त्यति बेला म 2 वर्ष 1.5 वर्ष म घर बसेँ, त्यो संरचनाहरू बनाउँदै अब त घर बस्नुपर्छ भनेर नानी लगेर राखेँ। अनि उहाँले मुद्दा चलाइसकेपछि कहिले त्यो बिचमा त दाइ मलाई यति ठुलो नमजाले पछार्नु भएको छ कि मलाई मेरो ससुराले र मेरो हस्बेन्डले, जसले मेरो मिल बनाइदिएको थियो, जसले मेरो त्यो सिँचाइ पोखरी बनाइदिएको थियो, त्यो मान्छेलाई के भनिदिनु भएछ भने तँलाई 1.5 लाख रुपियाँ पैसा दिन्छु, योसँग मैले रात बिताएको छु भनिदिनु भएछ कि त्यो मिस्त्रीलाई। त्यसपछि मान्छे पनि बटुल्नु भयो, अब यसलाई हामीले यहाँबाट निकाल्ने हो भनेर। त्यसपछि अब म गल्ती गर्ने, म गल्ती गरे पनि थिएन मैले, म डराउनु पनि किन, मेरो छिमेकीले पनि सबैले भन्नुभयो एउटा घर सम्बन्धको घरको ऊ ल्याएर कुरा ल्याएर छिमेकी बोलाएर यसको बदनाम किन गर्न चाहन्छु, प्रमाण छ भने देखाइदियो, नै भने अहिलेसम्म हामीले दोषी देखाएको छैनौँ, हामीले त्यस्तो लाग्दैन, तिमीहरूलाई पैसामा किन गर्यौ भन्दाखेरि त्यहाँ भएन, हो यसले भनेकै हो भन्ने, अहिले यसले मैले गल्ती गरेकै हुँ भन्छ भन्नुभयो त्यो गाउँमा। अनि फेरि वाडापालिकामा गएर भन्दाखेरि अनि भान्जी मैले गल्ती गरेँ, म एउटा मगरको छोरा, म पैसामा बिकेँ, मैले ठुलो गल्ती गरेँ, मैले नबोल्ने कुरा बोलेँ, अब एकचोटिलाई मलाई माफी दिनुहोस् भने उसको बुढीले, उसलाई मामा भन्नुपर्ने, उसको बुढी माइजू भन्नुपर्ने, अनि उसको बुढीले अनि त्यो भनेपछि त्यो अदालतसम्म पुऱ्याएन, मैले अरू रिपोर्ट गरेन। अनि उसले मैले गल्ती गरेँ, मलाई अब एकचोटि छोडिदिनुहोस् भनेपछि यहाँले मलाई, यहाँको बाउ छोराले मलाई 1.5 लाख रुपियाँ पैसा दिन्छु यस्तो हो भन्नुभयो। मैले पैसाको लालचमा मैले बोलेँ भनेर भन्यो। त्यसपछि म झन् तनावमा गएँ, मेरो बिजनेस कुखुराहरू घाटामा गयो, तरकारी खेती थियो, तरकारी खेती त्यस्तै भयो। त्यहाँबाट अब फेरि विकल्प त अब केही रहेन। फेरि
त्यति बेला उहाँहरूले हजुरलाई चाहिँ यो छोडेर जाओस् अनि त्यो भएको सम्पत्ति सबै हामीले लिन पाऊँ भन्ने खालको सोचले गर्नुभएको थियो कि अरू नै के थियो?
हामीले पाउनुपर्छ। उसले उहाँ चाहिँ त्यो सिन्धुपाल्चोकको केटीसँग लाग्नुभएको, अनि उसलाई ल्याएर त्यहाँ भित्राइदिने, त्यो सम्पत्ति उनीहरू यहाँ बस्दैनन्, यो सम्पत्ति हामीले उ गर्न पाउँछौँ। भैँसीसम्म पनि सौता सौता मेरो सासूहरूले ल्याएर पालौँला, यसलाई यहाँ घरबाट निकालेपछि यो सम्पत्ति हामीले गरेर खाउँला भन्ने उहाँहरूको त्यो चाहना, उहाँहरूको त्यो थियो।
कस्तो खालको सोच भएको ससुरा, कस्तो खालको सोच भएको श्रीमान?
अब अहिले पनि अस्ति जहाँ सिन्धुपाल्चोकको एकजना सुभाष सर हुनुहुन्थ्यो, मैले उसलाई भेट्न भनेको थिएँ, उसको लाइफ किन बर्बाद पार्छ, मेरो त 3वटा छोरी छ, उसको त अहिलेसम्म केही छैन, ऊ आधिकारिक रूपले म उसको श्रीमती हुँ भनेर हक जमाउन नि सक्दैन, लाइफ नबिगारोस्, ऊ मेरो बहिनी जस्तै हो, छोड्छ भनेपछि राम्रैसँग छोडोस्, अन्तै बिहे गराइदिउँला दाइ भनेर मैले उहाँलाई पठाएको। अनि ससुरालाई पनि बोलाएछ र अनि सँगै गर्दाखेरि यस्तो उस्तो भनेर मेरो बदनाम गर्न खोज्नु भएछ कि ससुराले। त्यसपछि मलाई चित्त दुखेर म यहाँसम्म मैले पनि मेरो कुरा भन्नुपर्छ, मैले पनि राख्नुपर्छ भनेर मैले हजुर सरसँग कुरा गरिरहेको थिएँ।
अहिलेसम्म यतिको हजुरले कुरा गर्नुभयो होइन, जुन खालको हजुरको सम्बन्ध यसरी खालको भइरहेछ,
हजुर हजुर,
हजुरलाई कहीँ कतै कहिल्यै फिल भयो कि भएन, सायद मैले पो केही गल्ती गरिरहेको छु कि, सायद मेरो केही कमी कमजोरीले गर्दा नै यो सम्बन्ध यस्तो भइराखेको हो कि भन्ने हजुरलाई लाग्छ?
मलाई लाग्छ म पनि मान्छे हो, मबाट पनि गल्ती भयो होला। मैले मेरो हस्बेन्ड साउदीबाट आइसकेपछि मेरो के थियो भनेपछि म समाजसेवामा अति लगाव मेरो, मैले जहाँ दुःख पर्छ त्यहाँ पुग्ने, जो अप्ठ्यारोमा छ, जो डेलिभरी हुन लाग्छ, जसको घरमा क्रियापत्री बसिरहेछ त्यहाँ सहयोग गर्न जानुपर्छ भन्ने। अनि त्यत्तिकै राजनीतिमा फेरि म महिला सदस्यबाट उठ्ने। अनि ल मेरो हामी ससुरा बुहारी, ससुरा चाहिँ माओवादी हुनुहुन्थ्यो, म चाहिँ एमाले थिएँ, म चाहिँ चुनावमा उठेको थिएँ, तर मेरो ससुराले भोट हाल्नुभएको थिएन कि। अनि त्यहाँबाट अब यो टाठो बाठो भई अब यसलाई हामीले सक्दैनौँ, अब यो हामीभन्दा माथि जाने भई, त्यही कारण थियो।
त्यो त झन् आफ्नो परिवारको लागि राम्रो कुरा होइन र?
हो क्यारे। अब भन्छन् नि, अब सासू कहिले आमा हुन सक्दैन, बुहारी कहिले छोरी हुन सक्दैन भने जस्तै म अर्काको छोरी थिएँ नि त। होला मैले पनि गल्ती गरेँ होला, मैले भने हो, मबाट पनि गल्ती भयो होला, तपाईँबाट पनि गल्ती भयो होला, पुराना कुरा बिर्स्यौँ, 3वटा छोरी छन्, अब नयाँ सुरुवात गरौँ, कसरी चल्ने कसरी अगाडि बढ्ने भनेर भनिदिनुहोस्। यो भएको ऋणभरि मैले तिर्छु, जो मैले संरचना बनाउन लागे ऋण छन्, छोरीहरू पाल्दा लागेको ऋण छ, त्यो ऋणभरि मैले तिर्छु। अरू मैले तपाईँलाई एक रुपियाँ ऋण पनि लगाइदिन्न, मलाई यति खर्चले तिमी पुऱ्याएर बस्नुपर्छ छोराछोरी भनेर भनिदिनुहोस्, म त्यति खर्चले बस्छु पनि भने हो कि मैले
अहिले पनि त्यो भन्न सक्नुहुन्छ?
सक्छु। मसँग रेकर्डै छ सर, उहाँसँग घन्टौँसँग बोले,
यत्तिकोसम्म पहिला पनि अर्को मान्छे, अहिले पनि अर्को मान्छेसँग बसिरहनु भएको छ होइन?
अनि अहिले पनि अर्को मान्छेसँग।
हजुरमा के खालको एउटा शक्ति छ, त्यो शक्तिले चाहिँ हजुरलाई अझै पनि म उहाँलाई म मेरो श्रीमान अझै पनि म स्वीकार्छु, म उहाँसँग अझै म अगाडि आफ्नो।
हेर्नु न, गलाभरि उहाँको नामको पोते छ, सिउँदोमा सिन्दुर छ उहाँको नामको। यो मैले समाजको लागि भोलि बिहान मैले एउटा घर त मैले जुन बा आमाले दिनुभएको थियो त्यो घरमा म बस्न सकेन। अब त मैले मेरो घर मैले मेरो मनले बसा हो नि त, अब त मैले यो जोगाउनु पर्छ भन्ने त्यो मलाई थियो कि
हजुरको यो एउटा बाध्यता हो या हजुरको आफ्नो इच्छा?
मेरो इच्छा, मेरो छोरीहरूले भोलि बिहान मेरो मम्मीले डिभोर्स नगरिदिया भए हुन्थ्यो, मेरो बाबाको साथ पाउँथेँ कि मैले भन्ने भएर मैले अहिलेसम्म मैले त्यो डिसिजन मैले ल्याउन नसके हो। अब त जति सोझो बन्यो, जसले पनि सोझो रुखलाई छानी छानी काट्छन् भने जस्तै अब त नसकिँदो रहेछ। अब मन चेन्ज भयो। जहाँ मलाई उहाँले हो भन्नुभयो, पहिलो बिहे गर्दाखेरि तिमी ल्याउन गएर त मैले बिहे गरेँ, तिमीले ल्याएर आएर त मैले ल्याउँ भन्नुभयो। त्यसपछि मेरो मन टुट्यो कि त्यति बेला पो मैले जबरजस्ती ल मानौ मैले ल्याउन गएर बिहे गर्नुभयो, अहिलेकोलाई कसले गर्थ्यो त, मैले त त्यो बाध्यतामा पारेको थिएन नि त। त्यसपछि अब चाहिँ केही न केही अब बाटो मोड्न पर्छ, म यस्तै बस्न हुन्न, अब त छोरीहरू ठुला भइसके, केही गर्नुपर्छ भन्ने लाग्छ।
के गर्ने त अब?
होइन, अब उसले मलाई रुवाउने मान्छे पनि त एक दिन रुनु पर्ला नि, जसले मलाई रुवाइरहेछ उसलाई पनि उसको पनि रुने दिन आओस् भनेर त्यो सोच्छ। कहिलेकाहीँ फेरि ठिक छ अब छोडिदिन्छु यस्तै भन्ने लाग्छ। अझै पनि केही सोच्न सकिरहेको छैन दाइ मैले, कुन बाटो रोजौँ भन्ने। अब यही भइरहेछ कि हुन त धेरै दिदीबहिनी हुनुहुन्छ, डिभोर्स गरेर बस्या नभएको त होइन, डिभोर्स सबैको भइरहेछ, बस्नु भएको छ। मलाई कस्तो लाग्छ भने म त बिहे गरेँ, घरको कुल पनि छोडेर हिँडेँ, माइती मैले छोडेँ, अब घर पनि मैले डिभोर्स गरेँ भने त न म त माइतीको पनि भएन, म घरको पनि भएन। मैले भोलि बिहान कुल मान्न पर्यो भनेपछि कुनै पनि कारणवशले गर्दाखेरि मैले कतातिरको मान्ने, अब म माइतीको हुने कि अब घरतिरको हुने? घर पनि छोडेँ मैले, माइती पनि छोडेँ। मलाई यति मात्र कुराको मनमा खेलेर अरू केही पनि छैन दाइ। अब
अब मानौँ एक्जाम्पल, हजुरको श्रीमान आउनुभयो, हजुरको अगाडि बसेर चाहिँ ल मसँग दुईवटा बाटो छ, एउटा बाटो ल अब जे भयो भयो, पहिलाको कुरा सबै बिर्सिदिउँ, अब हामी मिलेर अगाडि बढौँ भनेर भन्नुभयो।
हजुर हजुर
र अर्को बाटो चाहिँ अब म सक्दिनँ, अब हामी डिभोर्स गरौँ भनेर दुईवटा बाटो अप्सन लिएर आउनुभयो भने कुन अप्सन चुज गर्नुहुन्छ हजुरले?
हजुर। होइन, पहिलो कुरा त म ल मिलेर बसौँ भन्ने मुखले भन्ने अनि व्यवहार अर्को गर्ने गरेपछि अब त्यो त सकिन्न सधैँभरि। एउटा उसलाई जोगाउन मात्र मिलेर बसौँ भन्ने कुरा भयो, त्यही अनुसारको बच्चा बच्चीको रेखदेख गर्न पर्यो। मैले त मेरो लागि कमाइरहेको छु, भोलि बिहान मेरो लागि म पनि कमाउन नसक्ने अवस्था होला, सधैँभरि मेरो पनि जवानी नरहला। भोलि बिहान छोरीहरू ठुल्ठुलो पढाइ गर्दै जालान्, अगाडि बढ्दै जालान्, तिनीहरूको खर्च बढ्दै जाला। यो महिनाको 5,000ले एक महिना बिराएर 5,000 पठाइदिए खर्चले त नपुग्ला कि सहमति अब यतिसम्म कमाउन पर्छ, यस्तो गरौँ भनेर सहमतिमा आए। मैले भनिहालेँ दाइ, हिजो पनि म उहाँकै श्रीमती थिएँ, कानुनी रूपमा पनि, समाजको रूपमा पनि, म त्यो फ्यामिलीको रूपमा पनि। म आज पनि म त्यही उहाँकै श्रीमती हो, समाजको लागि पनि म उहाँकै श्रीमती बनेर देखिरहेको छु, भोलि पनि म त्यही हुने हो। हाम्रो 3वटा छोरीको मनको दैलो, मेरो मनको दैलो अनि मेरो घरको दैलो खुल्ला छ उहाँलाई, दुइटैलाई स्वागत छ। यदि होइन उहाँ चाहनुहुन्न मलाई यस्तै गुमरा बनाउन खोज्नु भयो भनेपछि सम्पत्ति पनि नदेखाउने, यतिकासम्म 8 वर्षसम्म कमाएको अनि मेरै सम्पत्ति जुन अहिले पनि लोनमा छ त्यही सम्पत्ति मागेर अझै पनि त्यसमा अल्झाउन खोज्नुहुन्छ, मसँग त्यही पङ्गा ल्याउन खोज्नुहुन्छ भने त मैले त्यत्तिकै त छोड्दिनँ। उहाँले त ल्याउनु मैले गरेको छु बिहे भनेर पनि यो गर्नुभएको छैन, मसँग प्रमाण सबै छ। उसको भोइस रेकर्ड त मैले भोइस बनाएको त होइन होला, मेरो छोरीहरू पनि बोलेका छन्, मेरो छोरीहरूले पनि बुझिरहेछन्। उहाँले पो कानुनी रूपमा नदेखायो, कानुनी रूपमा त देखाउन पर्यो भन्ने त प्रमाण छ मसँग। अप्ठ्यारो त उहाँलाई हो, अब बाँकी उहाँले के गर्नुहुन्छ।
हजुरको यो जे समस्या छ एकदमै छिटो सर्ट आउट होस्, त्यसपछि एउटा स्वच्छ मन लिएर, एउटा आनन्दको मन लिएर हजुरको जीवन अगाडि बढोस्। हजुरलाई एकदमै धेरै शुभकामना छ।
धन्यवाद।
मलाई अघिदेखि एउटा कुरा सोध्न मन लागिराखेको थियो। हजुरले जुन हजुर एउटा पोलिटिकल्ली रूपमा पनि एकदमै एक्टिभ भएर लागिराख्नु भएको थियो रे पहिला, होइन? स्टिल अहिले पनि हुनुहुन्छ?
म अहिले पनि छु। म हाम्रो प्युठान सेवा, प्युठान स्वर्गद्वारी समाज सेवाको म अहिले पनि महिला उपाध्यक्ष हो। लगभग करिब हामी 56वटा संस्थामा हामी आबद्ध छौँ। त्यहाँ हामी अध्यक्ष, उपाध्यक्ष, सचिव गरेर हामी पालै पालो हामी अझै पनि जानुपर्छ। कहीँ सहयोग गर्नु पर्यो भनेपछि पनि हामी त्यहाँ गएकै हुन्छौँ। कोही पीडितलाई हामीले अहिलेसम्म पनि गत वर्ष नै हामीले 14 लाख सहयोग गरिरहेको थियौँ हामी यही समाजबाटै। अनि अहिले त हामी 13वटा संस्था एकै ठाउँ भएर लुम्बिनी प्रदेश समाज यही भनेर त्यो पनि हामीले गठन गरेका छौँ। त्यसमा पनि म केन्द्रीय सदस्य छु। अहिले पनि मलाई जहाँसम्म लाग्छ मेरो योगदान अझै पनि उस्तै छ र रहनेछ भन्ने मलाई लाग्छ।
अघि सुरुमा भन्नुभएको थियो हजुरले पोलिटिकली लाग्नु चाहिँ अलिकति हाम्रो चाहिँ पारिवारिक माहौलै छ भन्नुभएको थियो नि।
हजुर।
बुवा आमा मम्मी पनि राजनीतिमै हुनुहुन्छ?
मम्मीभन्दा पनि बुवा धेरै हुनुहुन्थ्यो। बुवा अहिले पनि त्यस्तै हो, साथ सपोर्ट त अहिले पनि हुनुहुन्छ।
मान्छेहरूको एउटा पोलिटिकली लाग्ने मान्छेहरूको इच्छा हुन्छ नि त, जस्तो अब हजुर त ओडामा पनि उठ्नु भएको थियो, ओडा त्यसपछि गएर नगरपालिका, अनि पछि हुँदै गएर संसदमा समेत जाने हुन्छ सपना।
हजुर। हजुर।
हजुरले चाहिँ त्यसरी सोच्नु भएन?
सोच त के थियो भने अब जुन 84मा चुनाव हुन्छ त्यति बेला सबैको माग के थियो भने वाडा अध्यक्षमा उठ्न आउनुपर्छ भन्ने थियो। मेरो सोचाइ पनि थियो 82मा 83मा घर गएर बस्ने, एक वर्ष बसेपछि 84मा चुनावमा लड्नुपर्छ भन्ने थियो। अब आजभोलि यो राजनीतिक माहौल देख्दा अब उम्मिद हरायो। यो आजभोलिको माहौल देख्दा, राजनीतिक माहौल देख्दा अब नेपालमा गएर राजनीति गरेर काम छैन।
अब यतै बस्नुपर्छ 4-6 वर्ष भन्ने लाग्यो।
घरमा हजुरको मम्मी बुवा अहिले कतिको उमेरको हुनुहुन्छ?
मेरो बुवा 72 वर्ष हुनुभयो अनि मेरो आमा चाहिँ 69 वर्ष हुनुभयो।
अहिले उहाँहरूले हजुरलाई के भन्नुहुन्छ त?
मेरो बाआमाको नजरमा हुन त छोराछोरी बाआमाको लागि कसलाई नराम्रो हुन्छ र होइन, भैँसीलाई सिङको भारी हुन्न भने जस्तै बाआमालाई जस्तो भए पनि छोराछोरी राम्रो नै लाग्छ, नराम्रो लाग्छ भन्ने हुन्न होइन। फेरि पनि हामी 5 महिनामा मेरो बाआमाले भन्नुहुन्छ कि तेरो मुटु केले बनाएको छ भन्नुहुन्छ कि, तँलाई यति सहनशीलता शक्ति केले दियो भन्नुहुन्छ। मलाई लाग्छ फेरि मेरो बाआमालाई मैले मेरो जिन्दगी बनाए, मेरो भविष्य बनाए देखाउन पाएन, म चाहिँ बाआमालाई मैले सन्तुष्टि दिन सकिनँ भन्ने मलाई लाग्छ। मेरो छोरीहरूको लागि पनि त्यस्तै लाग्छ। मैले जन्म त दिएँ, उनको घाँस बाँस कपासको लागि मैले त भरिपूर्ण त बनाइदिइरहेको छु, तर जुन त्यो आमाले दिने माया हुन्छ त्यो मैले दिन सकेन। म एउटा असल आमा बन्न पो पाएन कि सकेन कि, मैले जन्म त दिएँ, मैले राम्रोसँग मैले मेरो साथ दिएर मैले हुर्काउन सकेन भन्ने त्यो दुःख चाहिँ लाग्छ दाइ। घरिघरि त म कोठामा थुनेर रुन्छु म त कहिलेकाहीँ।
लास्ट टाइम कहिले रुनु भएको थियो?
लास्ट टाइम मेरो ठुली छोरी अलि जिद्दी जिद्दी हुन लाग्छ आजभोलि, अनि मोबाइल चलाउँछ अहिले त, अब सर्च गरेर लेख्नुपर्छ मम्मी भन्ने, अनि उ गर्ने गरेर अनि अलि जिद्दी हुँदाखेरि अलि अबेरासम्म अनलाइन बस्यो भने अनि करायो भने, अनि म धेरै कराएर भोलि बिहान नराम्रो कदम चालिहाल्ने हो कि भनेर त्यो कराउन सक्दिनँ, अनि बेसरी ढोका थुनेर रुन्छु क्या म। अहिले चाहिँ म बच्चा बच्चीलाई कराउन्न त्यसरी।
अहिले यहाँबाट छोरीहरूलाई सम्झिनु पर्यो भने?
मेरो छोरीहरूलाई सम्झिन पर्यो भने मैले पाएको दुःख तिमीहरूले नपाए हुन्थ्यो भनेर मैले यत्रो 17-18 घन्टा ड्युटी गर्नुपर्छ। जुन हामीलाई परिवारमा अहिले यसको कोही छैन केही छैन भनेर हामीलाई यहाँसम्म यो अवस्थामा पुर्याउनु भएको छ, तिनीहरूको अगाडि राम्रो बनेर संस्कारी र ज्ञानी बनेर राम्रोसँग पढ्दै हुन्थ्यो भन्ने हो। त्योभन्दा अरू ठुलो उपहार केही चाहिन्न। बरु मैले 24 घन्टामा 24 घन्टै ड्युटी गर्नुपर्छ भने पनि म गर्न तयार छु मेरो छोरीहरूको लागि। जस्तो शिक्षा पढ्न चाहन्छन् त्यस्तै शिक्षा पढाउन तयार छु, तर मेरो छोरीहरूले पढिदिन पर्यो। मम्मीले मेरो लागि हाम्रो लागि दुःख गर्नुभएको छ, हाम्रो लागि कमाउन जानुभयो हो भनेर त्यति बुझ्दै हुन्थ्यो भन्ने लाग्छ।
आशा गरौँ छोरीहरूले हजुरलाई कहिले पनि मन दुखाउने छैन,
निराशा बनाउने छैनन् भन्ने।
निराशा बनाउने छैन। हजुरले देखेको सपना उहाँहरूले पुरा गरिदिनु हुनेछ। बुवा आमालाई सम्झिनु पर्यो भने?
मेरो बुवा आमालाई सम्झिन पर्यो भने म कस्तो लाग्छ भने म उहाँहरूको लागि केही गर्न नसके पनि मलाई मेरो आफ्नो खुट्टामा उभिन सक्ने शक्ति अगाडि बढाइदिनु भएको छ। त्योभन्दा मलाई अरू ठुलो उपहार केही चाहिन्न। मेरो बाआमाको पनि छैन, चाहना पनि छैन यस्तो गरिदिन पाए हुन्थ्यो भन्ने। अब मेरो बाआमा दाइ भाउजूसँग खुसी हुनुहुन्छ। मैले मेरो दाइ भाउजूलाई मैले के भनिरहेको छु भने मैले त अब मैले पाल्न मिल्थ्यो भनेपछि मैले पालेर मैले जस्तो हुन्थ्यो मैले त्यस्तै उसमा राख्थेँ। अब त्यो बाआमाले पनि मान्नुहुन्न, त्यो मन्दिर धाउनु पर्दैन तपाईँले आशीर्वाद माग्न, बाआमालाई खुसी राख्नुहोस्, त्योभन्दा अरू ठुलो उपहार तपाईँलाई केही चाहिन्न, आशीर्वाद चाहिन्न भन्छु दाइ भाउजूलाई।
अब लास्टमा हजुरको श्रीमानलाई के म्यासेज?
मेरो श्रीमानलाई म्यासेज मैले उहाँले मेरो चित्त दुखाइदिनु भयो।
धन्यवाद छ। मैले अहिलेसम्म जति पनि उहाँका पनि गल्ती थियो होला, मेरा पनि गल्ती थियो होला, अझै पनि मिलेर बसौँ भनिरहेको थिएँ। उहाँले चाहिँ जुन आरोप मलाई लगाउनु भयो, मैले तिमीले गर्दा मैले ल्याएर आउँ भन्नुभयो, त्यसपछि मेरो चित्त दुख्यो दाइ। अब मलाई गुनासो उहाँसँग केही छैन। अब उहाँ मेरो लाइफमा भए के भयो, नभए के भयो, अब मेरो मन त्यस्तोसम्म भइसक्यो। म उहाँले बिहे गर्नुभएको छ अरे, यसरी बस्नु भएको छ अरे भन्दाखेरि म डिप्रेसनमा गएको मान्छे हो। मैले योभन्दा एक महिना अगाडिसम्म मैले डिप्रेसनको औषधि खान्थेँ। मलाई अझै पनि भरोसा थियो उहाँ आउनुहुन्छ एक दिन, पक्कै बुझ्नुहुन्छ मेरो सङ्घर्ष, मेरो छोरीहरू आउनुहुन्छ फर्केर भन्ने थियो। त्यसपछि उहाँले यस्तो गर्नुभएको छ अरे, यहाँको केटी हो अरे, यो केटी हो अरे भनेर फोटो नै देख्दाखेरि अनि म कति बेला डिप्रेसनमा गएँ मलाई थाहा भएन। एकदम टाउको दुख्ने भएर आँखा दुख्ने भयो। अनि यहाँ चेकअप गराउँदा केही छैन भन्ने भयो। नेपाल गएँ। नेपाल गइसकेपछि मलाई डिप्रेसनभन्दा अरू केही छैन रोग भन्नुभयो। म त यस्तोसम्म भइरहेको थिएँ कि दाइ, मेरो फ्लाइट कति बेला हो, कुन फ्लाइट हो, अनि म कति बेला म दुबई पुग्ने हो भन्ने मलाई त्यो पनि मलाई उ थिएन कि होस नै थिएन। म त्यतिसम्म भइरहेको थिएँ। म एयरपोर्ट आउँदाखेरि यो भदौको महिनामा, साउनको महिनामा म घरबाट, मेरो टिकट चाहिँ 31को फ्लाइट भएर 1 तारिक यहाँ आउने रहेछ। जुलाईको उसमा 1 तारिक मेरो फ्लाइट हुने भने 31को यहाँ आउने, यहाँ आइपुग्ने रहेछ। म चाहिँ 31को म बल्ल नेपालबाट फर्किने हो दुबई भनेर म पछिल्लो दिन म एयरपोर्ट, मेरो अघिल्लो दिन मेरो प्लेन छुटिसकेको थियो।
त्यो हुन्छ कहिलेकाहीँ।
म त्यति बेला एयरपोर्टमै बसेर मलाई आदरणीय सर हुनुहुन्छ, उहाँ पूर्ण ओली सर हुनुहुन्छ, मैले उहाँलाई सर म त न त घर जाने अवस्था छ न म अब त्यहाँ दुबई आउने अवस्था छ, मलाई टिकट पठाइदिनु भनेपछि मलाई उहाँले अर्को दिन टिकट पठाइदिनु भएको थियो कि त्यो पैसा मैले नै यहाँ दुबई आएपछि रिटर्न गरेको थिएँ मैले उहाँलाई।
हाम्रो ग्रिन स्काईको
ग्रिन स्काई ट्राभल्सको पूर्ण ओली सर, उहाँलाई मैले एकदम सम्मानदेखि म हृदयदेखि म धन्यवाद दिन चाहन्छु।
जे होस्, उहाँ पनि म्युजिक भिडियोमा आउन एकदम इन्ट्रेस्ट राख्नुहुने।
अनि समाजसेवी पनि उस्तै, सहयोगी पनि उस्तै। म त्यो गुण उहाँको म कहिले पनि बिर्सिन चाहन्न कि। मलाई घरबाट मेरो छोरीहरूले ल मम्मी गयो भन्ने, मेरो बाआमालाई गयो भन्ने भएको थियो। मैले त घरतिर त म यति केयरलेस हुन्छु भनेर मैले सोचे पनि थिएन कि दाइ। जब म एयरपोर्ट आएपछि हजुरको फ्लाइट त हिजो नै थियो भनेपछि म त छाँगाबाट खसे जस्तो भएको थिएँ। त्यसपछि बा आमालाई त मैले म गइसकेँ भनेको थिएँ। त्यसपछि म दुबई आइसकेपछि मलाई पूर्ण सरले मलाई दुबई पुर्याइसकेपछि अनि बल्ल मैले मेरो बा आमालाई यस्तो भएको थियो, नडराउनुहोस् है, म सन्चै राम्रै आइपुगेँ भनेर घरमा म्यासेज दिएको थिएँ मैले। त्यो भएर म पूर्ण सरलाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु। त्यो गुण मैले कहिले पनि बिर्सिन सक्दिनँ।
खुसी लाग्यो आज हजुरसँग बसेर कुराकानी गर्न पायो।
एकदम आभारी छु म।
केही छ अझै यो कुरा चाहिँ गर्नु पाए हुन्थ्यो भने छुटेको कुराहरू?
छुट्या कुरा के छ भने जुन हामीलाई एउटा रूपले हेरिन्छ नि, बाहिर गएका महिलाहरू यस्ता हुन्छन् उस्ता हुन्छन् भनेर, म त्यहाँहरूलाई के भन्न चाहन्छु भनेपछि सकेसम्म राम्रो बोलिदिनुहोस्, प्रशंसा गरिदिनुहोस्। महिलाहरूले यस्तो गरेर उ गरिरहेछन्, आफ्नो खुट्टामा आफै उभिया छन्, छोराछोरी पालेका छन् भन्ने नसकेसम्म नराम्रो पनि नबोलिदिनुहोस्। त्यही हजुरहरूका वचनले गर्दा कसैको आत्मबल नगुमोस्, आत्मा त्यो हिम्मत हार्ने, त्यो जाँगर हौसला त्यो अझ मुनि झर्ने काम नगरिदिनु। सक्नुहुन्छ भने अगाडि बढ्ने हिम्मत र हौसला दिनुहोस्। सबै लेडिजहरू नराम्रा पनि हुन्नन्, कोही जानेर गलत काममा लागेका हुन्छन् भनेपछि कोही त्यो नचाहेर पनि लागेका हुन्छन्। हामीलाई हेर्नु न, त्यो मेरो छोरीहरू 2 वर्षका थिए म यहाँ आउँदाखेरि, त्यो मलाई पनि त रहर थिएन होला त्यो सानो बच्चा छोडेर आउँदा। अनि म त बाध्यताले आउँ, म पनि त्यस्तो नारीहरूलाई जो सिङ्गल मदरहरू हुनुहुन्छ त्यहाँहरूलाई म के भन्न चाहन्छु भने मेरो बुढोले छोडिहाल्यो, अब मेरो बाटो सकियो, अब म के गर्ने भनेर त्यो हिम्मत नहार्नुहोस्। महिलाले पनि केही गरेर देखाउँछन् भन्ने त्यो हिम्मत र जोस जाँगर ल्याउनुहोस्। केही सिक्नुहोस्, नजाने कुरा बुझ्न सोध्नुहोस्, बुझाउन सकिन्छ। आत्महत्या गरेर त्यो फाँसी लाएर विष खाएर मर्न पर्छ भन्ने हुन्न। एउटा वैदेशिक रोजगारको बाटो अपनाउनुहोस्, आउनुहोस्, बच्चा बच्ची पाल्नुहोस्। मेरो श्रीमानै सर्वथोक हो भनेर नसम्झिनुहोस्। आफ्नो खुट्टामा पनि आफै उभिन सक्नुहोस्। भोलि बिहान त्यो बच्चासहित आमाले पनि त्यो फाँसी लाग्न नपरोस्, विष खाएर बच्चा बच्चीलाई विष खुवाएर पनि मर्न नपरोस्। हिम्मत गर्नुहोस्, सानो मन नबनाउनुहोस्, दुबईमा आएर कमाउनुहोस्, बेलैमाथि भन्छु। भोलि बिहान पछुतो नबनाउनुहोस्, मैले पनि के गर्न पाएको भए हुन्थ्यो भनेर। तर दुबई आए सदुपयोग गर्न जाने, राम्रो छ, जिन्दगी चलाउन सकिन्छ। मेरो छोरीले गर्दा म यहाँसम्म छु कि मेरो ठुली छोरीले मलाई त्यो एउटा वचन बोलेपछि मेरो छोरीले के भन्यो भने एकचोटि त्यही बाबाले डिभोर्स हालिसकेपछि अब मेरो अवस्था त एकदम कमजोर भइरहेको थियो। अनि अब मैले के भने नि एक दिन, नानी विष किनेर ल्याऊँ अनि सबैले खाउँ एकैचोटि, अनि त्यसपछि सबै मरौँ, अनि तिमीहरूको दुःख पनि मैले देख्न चाहन्न, देख्दैनौ तिमीहरूले पनि, मैले पाएको दुःख पनि तिमीहरूले हेर्न पाउनु, मरौँ है भनेपछि मेरो छोरीले के भन्यो भने मम्मी बरु दुईवटा रोटी खानेमा एउटा रोटी खाउँ, बरु एक छाक खाउँ, राम्रो नलाउँ, मिठो नखाउँ, मर्ने कुरा नगर्नु न मम्मी भन्यो कि। त्यसपछि मलाई मेरो छोरी त यति बुझ्ने भएछ, अब मैले यो कदम चाल्न हुन्न भनेर मैले त्यो मर्ने ऊ चाहिँ कहिले पनि ल्याएन कि मैले त्यो मनमा कहिले पनि आउन्न। अब त मलाई मैले के गर्न सक्छु, अब त म जस्तो पनि काम गर्न सक्छु भन्ने हिम्मत र जोस जागर आउँछ। अहिले त मेरो दोस्रो रूप त्यो बहिनी छ, कति माया गर्छ नानीहरूलाई, भैँसी पालिरहेछ, बाख्रा पालिरहेछ, कुखुरा पालिरहेछ, खेती गरिरहेछ। मेरो छोरीहरू एकदम खुसी छन् अहिले। उसको गुण पनि मैले त्यसलाई कहिले पनि तिरेर सक्दिनँ। सकेसम्म त म लाइफ टाइममै उसैसँग बस्छु भन्ने लाग्छ, उसले मान्यो भने।
हस्, हजुरलाई फेरि पनि एकदमै धेरै शुभकामना छ हजुरको भविष्यको लागि।
धन्यवाद सर। लास्टमा जाँदा जाँदै जसले मेरो जिन्दगी बिगारिरहनु भएको छ उहाँलाई एकदम धेरै धेरै बधाई छ भनिदिन्छु मैले,
मेरो लाइफ बिगारिदिएकोमा।
मेरो लाइफ बिगारिदिएकोमा। उसको पनि एक दिन यसरी रुने दिन आउँछ कि दाइ, मैले उसलाई बारम्बार भनिरहेको छु कि तिमी बुझेर सम्बन्ध गाँस्यौ कि नबुझेर सम्बन्ध गाँस्यौ, भोलि बिहान जो मैले रुन परिरहेछ त्यो तिमीलाई पनि रुन पर्छ भोलि बिहान भन्दाखेरि उसले टुक्रुक्कै उता बुढोसँग लगाइदिन्छ कि कुरा। अनि उसलाई जे भन्न छ, जति भन्न छ मलाई भन, उसलाई नभन भन्नुहुन्छ कि। अनि त्यो भन्दाखेरि कहिलेकाहीँ त लाग्छ उसलाई मैले किन जोगाउने, अझै पनि फोटो नै उ गरिदिउँ कि भन्ने जस्तो लाग्छ कहिलेकाहीँ त। सामाजिक सञ्जालमै हालिदिउँ मेरो बुढोसँग लाएर यसले यस्तो गर्यो भनेर। अनि तर फेरि कस्तो लाग्छ भनेपछि अब उसले त बुझेन, उसले त ऊ त्यस्तै व्यवहार गर्यो भनेर त्यस्तै भयो भनेर म पनि किन त्यस्तै हुने, फेरि उसलाई पनि मैले त्यस्तै व्यवहार गरेँ भने उसलाई र ऊ र ममा के फरक भन्ने लाग्छ कि फेरि। त्यही भएर गरिखाओस्। एकदम धेरै धेरै शुभकामना। मेरो यो लाइफ बिगारिदिएर यो जिन्दगीमा आएर मेरो छोरीहरू त्यो रुँदा होइन, त्यो आँसुले कति सराप्ला, तर त्यो उसले सम्झिरहेको छैन अहिले। जिन्दगीले कहाँसम्म पुऱ्याउँदो रहेछ, कुन मोडमा ल्याएर छोड्दो रहेछ भन्ने पत्ता नै हुने रहेनछ।
फेरि जसले मलाई योसम्म पुर्याउनु भयो, यति चोट दिनुभयो, उहाँहरूलाई पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले नै म स्ट्रङ बन्न सकेँ हो, नै भने ममा यति हिम्मत, जोस, जाँगर ममा आउँथेन होला। मलाई उहाँहरूले मलाई यो अवस्थामा पुर्याएर म आज यति स्ट्रङ बन्न सकिरहेको छु। म एउटा प्युठानी चेली हुँ भनेर गर्वका साथ म अगाडि बढ्न सकिरहेको छु। मलाई जसले नराम्रो सोच्नुहुन्छ, जसले मलाई यो ठाउँमा यो अवस्थामा पुर्याउनु भयो, उहाँहरूलाई पनि म दसौँलाई जोडेर म धन्यवाद दिन चाहन्छु।
हस्, सक्यो पोडकास्ट हाम्रो।
धन्यवाद, मलाई दुई चार शब्द राख्ने अवसर दिनुभयो, म एकदम आभारी छु।
हजुरलाई पनि एकदमै धन्यवाद आज आउनुभयो हामीसँग कुराकानी गर्नुलाई। फेरि पनि हजुरलाई शुभकामना छ हजुरको भविष्यका लागि।
धन्यवाद।
अब यहाँ हजुरको लागि अघि नै हामीले दाजुबहिनी भनेर कुराकानी गरिसक्यौँ।
हजुर
एउटा दाजुबहिनी भनिसकेपछि माइती चेलीको एउटा सम्बन्ध खालको हुन्छ, हजुरले भनिसक्नु भएको छ।
हजुर,
अब चेली माइतीमा आइसकेपछि चेलीले खाली हात त पठाउनु भएन, होइन?
यस्तो दुःख किन गर्नु, मलाई अरू नबनाइदिनु न,
त्यस्तो त्यस्तो ठुलो केही पनि होइन। हजुरको लागि एउटा सानो उपहार छ।
मलाई अरू शर्मिन्दा नबनाइदिनु न, यहाँभन्दा धेरै माया दिएर।
यो चाहिँ उपलब्ध गराइदिनु भएको छ निर्जन जेनरल ट्रेडिङ बर्दुबईले, जहाँ चाहिँ यो हाम्रो नेपाली कपडाहरू अनि कस्मेटिक्स आइटम्सहरू पाइन्छ।
हजुर,
उहाँहरूको तर्फबाट चाहिँ हजुरको लागि सानो उपहार है त।
उहाँहरूलाई एकदम धन्यवाद, यो मायाको चिनो प्रदान गरिदिएर मलाई दाईको हातबाट यसरी सम्मान गरिदिनु भएकोमा।
यतापट्टि राखिदिनु। अनि त्यसपछि यहाँ केही भाउचर्सहरू पनि छ।
हजुर
एउटा छ एमएनटी एभरेस्ट रेस्टुरेन्ट, यो चाहिँ हाम्रो अनुप सरको आफ्नै रेस्टुरेन्ट, यो चाहिँ सोनापुरमा छ।
हजुर, धन्यवाद सरलाई पनि
त्यहाँबाट दुईजनाको लागि लन्च वा डिनर है। कुनै बेलामा त्यतातिर बाटो परेको बेलामा जानु होला।
धन्यवाद सर। हजुर
अनि अर्को छ बर्दुबईमा रहेकै भेराइटी मोमो रेस्टुरेन्ट, यहाँबाट पनि दुईजनाका लागि लन्च वा डिनर।
हजुर हजुर, धन्यवाद उहाँहरूलाई पनि
अनि अर्को छ कान्तिपुर भान्साघर, यहाँबाट पनि दुईजनाको लागि लन्च वा डिनर है
धन्यवाद। कान्तिपुर घरलाई, भान्सा घरलाई पनि
भान्साघर। ल, यो सबै चाहिँ हजुरलाई हाम्रो तर्फबाट है त।
धन्यवाद दाई,
हस् हस्, नमस्ते। ल।
नमस्ते, धन्यवाद।